भानुभक्तको, नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 202औं जन्म जयन्तीको अवसरमा आयोजना गर्न लागि यो प्रतियोगिता हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि र यो कार्यक्रम आयोजना गरिदिनको लागि नेप्लिज एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाले जुन सहयोग गरेको छ, त्यसका लागि हामी आभारी छौँ। साथै आज कार्यक्रमको अध्यक्षता एसोसिएसनका अध्यक्षलाई गरिदिनु हुन म आग्रह गर्दछु। तेज राईज्यू कार्यक्रमको अध्यक्षता गर्दै हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गर्दछु। साथसाथै कार्यक्रमलाई मैले अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथि यहाँहरू सबैजना हुनुहुन्छ। सबैजनाले आफ्नो सिटमा बसेर आजको कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद भाइजी। हामीले कार्यक्रम सञ्चालनको लागि केही आचार संहिताहरू बनाएका छौँ। यहाँहरू सबैले आचार संहितालाई पालना गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हाम्रो आचार संहिता के के छन् त भन्नको लागि मैले आचार संहिताका पढेर सुनाइदिन हुन म हरिहर दाहाललाई यहाँ निम्ता गर्दछु।
यहाँलाई नमस्कार। आचार संहिता म पढेर सुनाउँछु। आज हामीले भाषण गर्ने कार्यक्रम राखेका छैनौँ, त्यसको लागि म तपाईँहरू सबैजनालाई चाहिँ भाषण नराखेकोमा हामीलाई धन्यवाद दिनको लागि अनुरोध गर्छु। कार्यक्रमलाई व्यवस्थित, मर्यादित, सभ्य र भव्य बनाउन कार्यक्रममा उपस्थित सबै सहभागीहरूलाई आज हामीले प्रमुख अतिथिको आसन ग्रहण गराइसक्यौँ। यो पनि नयाँ थालनी हो, मलाई लाग्छ यहाँहरूले यस कुरालाई पनि स्वागत गर्नुभएको छ, स्वीकारिदिनुहोस्। तपाईँहरू सबैजना आजको प्रमुख अतिथि हुनुहुन्छ। कार्यक्रम चलिरहँदा दायाँ बायाँ लम्किँदै गफ गरेर बस्न नपाइने नियम बनाएका छौँ। कार्यक्रम अवधिभरि मोबाइलको स्विच अफ गर्नुपर्ने अथवा ध्वनिरहित बनाउने र अति महत्त्वपूर्ण प्रकृतिको सम्पर्क गर्नुपर्ने खालको फोन आएमा सहभागीहरूको कार्यक्रम सुन्न पाउने अधिकारलाई ध्यानमा राख्दै कार्यक्रम स्थलबाट बाहिर गएर तपाईँहरूले कुरा गरिदिनु होला। स्रष्टा सर्जकहरूलाई सम्बोधन र लामो भूमिका नअल्झी आफ्नो रचना मात्रै पाठ गरिदिनु होला। तपाईँ सर्जकहरू, तपाईँ सहभागी प्रतियोगी अथवा अप्रतियोगी कविहरूले, सर्जकहरूले स्टेजमा आएर भूमिका बाँधेर सम्माननीय यस सभाका सभाध्यक्ष फलानु फलानु, अध्यक्षका अध्यक्ष फलानु, संस्थाका अध्यक्षज्यू आदि इत्यादि नभनिकन आज मेरो कविताको पाठ यो छ भनेर सुरु गरिदिनु होला। हामीलाई कुनै पनि भूमिका र सम्मानको जरुरी छैन। समय अवधिलाई ख्याल राखिदिनु होला। तपाईँले आएर धेरै लामो कविता अथवा पाठ ल्याउनु भएको छ भने मलाई लाग्छ हामी यो 1 घन्टादेखि 1.5 घन्टामा यो आजको कार्यक्रम सक्छौँ। तपाईँले 15-20 मिनट तपाईँको आफ्नो सिर्जना पाठ गरेर बिताइदिनु भयो भने अर्को सर्जकलाई चाहिँ असर पर्छ। त्यसले गर्दाखेरि तपाईँका सिर्जनाहरू छोटा र मिठा भइदिए भनेदेखि मलाई लाग्छ स्वादिष्ट हुन्छ। कुनै पनि जाति, लिङ्ग, सम्प्रदाय, धर्मलाई होच्याउने र खिल्ली उडाउने खालका कुनै पनि सिर्जनाहरू यहाँ पाठ नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यसो गर्नु भनेको तपाईँले अरू कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि लिङ्ग, कुनै पनि सम्प्रदायलाई चाहिँ तपाईँले चाहिँ खिल्ली उडाएर तपाईँ कहिल्यै पनि ठुलो हुन्न, जसलाई हामी कहिल्यै पनि समर्थन गर्दैनौँ। यो कुरा ध्यानमा राखिदिनु। यिनै हुन्। र म बिचबिचमा यदि मैले तपाईँहरूलाई आचार संहिताका बारेमा आएर प्रश्न पार्नु पर्यो भने म फेरि आउनेछु, किनभने हामी आचार संहितामा अत्यन्तै कठिन छौँ। टेलिफोन संवाद छेउमा बसेर गफगाफ गर्ने काम गरिदिएर धैर्य भएर सुन्न चाहने, असाध्यै गहिरिएर सर्जकहरूको सिर्जना सुन्न चाहनेहरूको अधिकारलाई ख्याल राखिदिनुहोस्, मेरो विनम्र अनुरोध छ।
धन्यवाद हरि दाहालज्यू। अब हामीले कार्यक्रमलाई अगाडि बढाउँछौँ। यहाँले सुनिहाल्नुभयो हाम्रो आचार संहिता। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आज हाम्रो प्रतियोगी, हाम्रो कार्यक्रम दुई चरणमा छ। एउटा प्रतियोगी कविता रचनाहरू छन् र अर्को चाहिँ अप्रतियोगी। हामीले अप्रतियोगी कविता रचनाहरूलाई पहिले पाठ गर्छौँ, त्यस पछाडि हामी प्रतियोगी कार्यक्रम सुरु गर्छौँ। अहिले सबभन्दा पहिले मैले प्रतियोगी कार्यक्रमका लागि हामीले तीनजना न्यायमूर्ति खडा गरेका छौँ।
उहाँहरूलाई म मञ्चमा आएर बस्दिन आग्रह गर्छु। मदन दिलीपज्यू, मदन दिलीपज्यू, बासु ढकालज्यू
आउँदै हुनुहुन्छ बाटोमा।
मलाई लाग्छ उहाँ बाटोमा हुनुहुन्छ, छिटै आइपुग्नुहुन्छ। गीता बजगाईज्यू मञ्चमा आएर बस्दिनु होला। बासुजीलाई उहाँ यहाँ कार्यक्रममा आइपुगेपछि हामी आसन ग्रहण गराउनेछौँ। अब कार्यक्रम हामी अगाडि बढाउँछौँ। डाक्टर टीका लम्सालबाट कार्यक्रमको उपादेयता, भानु जयन्तीको महत्त्व र सन्दर्भ। हामी एक साता पछाडि भानु जयन्ती मनाउँदै गर्दा पनि भानुको महत्त्व कहिले घट्नेवाला छैन। हामीले एक साता अगाडि नेपालमा सुरु गरेको भानु जयन्ती सम्भवतः आज हामीले यहाँ मनाएर समापन गर्छौँ। त्यसका लागि मैले डाक्टर टीका लम्साललाई यो कार्यक्रमको महत्त्व र भानु जयन्तीको महत्त्व सँगसँगै दर्शाइदिनु हुन आग्रह गर्दछु।
धन्यवाद सोयाजी। र म सर्वप्रथम त हरिदाईलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। उहाँले धेरै कुराहरू सहज बनाइदिनु भएको छ र मैले यहाँ धेरै बोल्नै परेन। त्यति भएपछि म अलिकति भानु जयन्तीको सन्दर्भमा यसको समय सापेक्षता र भानु जयन्ती किन हामी मनाइरहेका छौँ भन्ने बारेमा अलिकति कुरा उठान गर्न चाहन्छु। मेरो आफ्नो एउटा ओरिजिनल पर्सपेक्टिभ चाहिँ यसो बसेर सामान्य टेबल गफ जस्तो गर्ने, सबैलाई सहभागी बनाउने अनि अन्तर्क्रिया जस्तो गर्ने भन्ने खालको मैले सोच बनाएको थिएँ। तर हाम्रो के अरे कार्यक्रमको उसले गर्दाखेरि अलिकति त्यसलाई सहज ढङ्गले नै प्रस्तुत गरौँ भन्ने मेरो मान्यतामा थोरै परिवर्तन गर्दै म तुरन्तै विषयमा प्रवेश गर्न चाहन्छु। र हामीले पहिलो कुरा मेरो आफ्नो तर्क चाहिँ भानु जयन्ती हामीले यसरी प्रवासमा रहेर मनाइरहँदा यसको के उपादेयता छ, हामी किन यसरी कसिएर लागि परेका छौँ। भानु भन्ने मान्छे के अरे 1871 सालमा जन्मिएर 1925 सालमा मृत्युवरण गरिसकेका मान्छेको बारेमा हामी किन यति धेरै लागि परेका छौँ मनाउनको निम्ति भन्ने एउटा कौतूहलता हामीमा जाग्न सक्छ। र मलाई लाग्छ यहाँहरू सबै विदितै हुनुहुन्छ किन भानु जयन्ती हामी मनाइरहेछौँ भन्ने सवालमा। मैले मात्रै एउटा छोटो सन्दर्भ के राख्न चाहेको छु, के जोड्न चाहेको छु भने आजको परिवेशमा जतिखेर हामी विभिन्न समुदायहरूमा, विभिन्न भाषाभाषी जातिहरूमा रहेर नेपाल बाहिर जति पनि समूहमा बसोबास गरिरहेका छौँ, आज डायस्पोरा लिटरेचर भनेर भर्खरै डायस्पोरा साहित्य भनेर यहाँहरूले पक्कै पनि हेर्नुभएको छ, सुन्नुभएको छ, पढ्नुभएको छ र जतासुकै हामी त्यो बारेमा चर्चा गरिरहेका छौँ, परिचर्चा गरिरहेका छौँ। अनि यहाँ पनि अमेरिकामा पनि बसेर हामी किन डायस्पोरा साहित्यको बारेमा, भानु जयन्तीको बारेमा यसरी मनाइरहेका छौँ भन्ने सन्दर्भमा म थोरै आजको परिवेशमा झन् भानु जयन्ती किन महत्त्वपूर्ण छ भन्ने बारेमा अलिकति आफ्नो तर्क प्रस्तुत गर्न चाहन्छु। मैले बिस्तारै, म भानु विज्ञ त होइन, भानुभक्तको विज्ञ होइन, मेरो आफ्नै क्षेत्र छ। अनुसन्धानको क्रममा म बढी नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको, विशेष गरिकन मेरो आफ्नो अध्ययन भनेको चाहिँ भुटानी रेफ्युजीहरूको, भुटानी शरणार्थीहरूको भाषा, साहित्य र संस्कृति सम्बन्धी परिवेशको बारेमा हो। र त्यसको बारेमा अलिकति जोडेर म भानु जयन्तीको पनि प्रसङ्ग जोड्न चाहिरहेको छु। र हामीले बेला बखतमा सुन्ने गरेको लय हालेर जतासुकै नेपालमा हुँदा अथवा बाहिर हुँदाखेरि पनि लयात्मक ढङ्गमा एक दिन नारद सत्यलोक पुगे गया लोकको गरौँ हित भनी भन्ने नेपालीहरूको प्रत्येक कानमा गुन्जन हुन्छ। जतिखेर हामी असार लाग्ने बित्तिकै एउटा रोमाञ्चक परिवेशभित्र रोपाइँ सँगसँगै प्रवेश गर्छौँ। र किन यति धेरै महत्त्वपूर्ण छ भन्दाखेरि सबभन्दा पहिले भानुभक्तले एउटा साँघुरो घेराभित्र रहेको संस्कृत साहित्यलाई जतिखेर हामी अहिले पनि ब्राह्मणवादका कुराहरू आउँछन्, त्यतिखेर त अझ चर्को रूपमा ब्राह्मणवाद थियो भनेर म भन्छु, किनभने संस्कृतले मात्रै धेरै डोमिनेट गरेको थियो साहित्यलाई। र जति पनि त्यसभन्दा अगाडि साहित्य लेखन हुन्थ्यो त्यो संस्कृत भाषाको वरिपरि हुन्थ्यो र सर्वसाधारणको जिब्रोमा पुग्ने गरी ट्वाक्क त्यति सुरिलो आवाजमा त्यो संस्कृत साहित्यलाई नेपालीपनमा ल्याएर प्रत्येक जनजिब्रोमा ढाल्नको निम्ति कसले योगदान गर्यो भन्दाखेरि त्यो भानुभक्त आचार्यले पक्कै गरेका हुन्। र त्यसको अर्को एउटा महत्त्वपूर्ण कुरा म अहिलेको सन्दर्भमा सान्दर्भिक किन पनि ठान्छु भने जतिखेर हामी बुद्धको बारेमा, बुद्धको जन्मभूमिको बारेमा धेरै विवाद गरेर अब इन्डियालाई जहिले सत्तो शराब गरेर बसिरहेको बेलामा बुद्ध चाहिँ हामी कहाँ जन्मेका हुन्, हाम्रो देशमा जन्मेका हुन् भनेर भनिरहेको बेलामा भानुभक्तले अझ वाल्मीकि रामायणलाई नै छानेर किन त्यसलाई नै अनुवाद गरेर नेपाली जनजिब्रोमा पुर्याए भन्दाखेरि वाल्मीकि चाहिँ हाम्रै के अरे नेपालमा अहिले पनि यो त्रिवेणी साइडमा भैँसालोटनमा वाल्मीकिले बसोबास गरेको कुराहरू प्रमाणको रूपमा भेटिएको छ। र वाल्मीकिको रामायणलाई छानेर नेपालीप्रति जुन किसिमको भानुभक्तले त्यो सोचलाई सुझबुझका आधारमा नेपाली जन जिब्रोमा रामायणलाई उल्था गरेर त्यति सहज भाषामा पुर्याउने काम गरे, त्यसले गर्दा हामी के पनि भन्छौँ भने पृथ्वीनारायण शाहले त नेपाललाई एउटा भौगोलिक एकीकरणको मात्रै के अरे उपादेयता उनमा जान्छ, एक किसिमको उनीमाथि त्यो श्रेय जान्छ। तर भाषीय एकीकरण, भाषागत एकीकरणको रूपमा चाहिँ भानुभक्तलाई हामीले त्यो श्रेय दिनैपर्छ, किनभने सम्पूर्ण जात जाति भाषाभाषी भएका हामी नेपालीहरूलाई समग्र एकताको सूत्रमा त्यतिखेर नेपाली भाषाको माध्यमद्वारा गाँस्ने प्रयत्न जसरी भानुभक्तले गरे, त्यो भनेको नेपालको निम्ति अहिले पनि त्यत्तिकै सान्दर्भिक विषयवस्तु बनाइरहेको छ एउटा पक्ष। र अर्को पक्ष मैले उठान गर्न खोजेको कुरा के हो भने उनी जनताका कवि थिए भनेर मैले भन्न चाहिरहेको छु, किनभने त्यतिखेर राणा शासनको जगजगी भइरहेको बेलामा राणाहरूको के अरे प्रतिवाद गर्नु भनेको एउटा ठुलो चुनौतीको रूपमा हुन्थ्यो र उनले व्यङ्ग्य मार्फत एउटा सर्वसाधारणले बुझ्न सकिने किसिमको व्यङ्ग्यात्मक प्रस्तुति मार्फत राणाशाहीहरू विरुद्ध पनि एक किसिमको अभियान चलाएकै थिए। न कि उनी त्यतिखेर जतिखेर एउटा योद्धाको रूपमा त थिएनन्, उनी पनि एउटा ब्राह्मण परिवारमा जन्मेको हुनाले उनको शिक्षा दीक्षा यहाँले बुझ्नुभएको हो, अत्यन्त कुलीन ब्राह्मण परिवारमै भएको हो। उहाँको बाजे चाहिँ भानुभक्तको बाजे श्रीकृष्ण आचार्य एकदम ठुला कहलिएका विद्वान हुनुहुन्थ्यो र उहाँको आफूले भानुभक्तले शिक्षा आर्जन गरेको नै आफ्नो बाजे मार्फत विशेष गरिकन, र बुवा चाहिँ धनञ्जय आचार्य सरकारी जागिरे हुनुहुन्थ्यो र सरकारी जागिरे भएका बखतमा उहाँले जतिखेर रिटायर्ड हुनुभयो त्यति बाजेको असामयिक मृत्यु भइसकेपछि बुवाको आफ्नो लेनदेन कारोबार मिलाउन नजान्दाखेरि भानुभक्त एकचोटि जेल पनि पर्नुभयो। कुमारी चौकमा 5 महिनासम्म जेल जीवन बिताउनु परेको थियो उहाँले। र त्यतिखेर जेल जीवन बिताउँदाखेरि कसरी त्यो जेल जीवनको वातावरणको बारेमा, त्यतिखेरका भ्रष्ट शासकहरूको बारेमा उनले कसरी एक किसिमको पटाक्षेप गरेका छन्, कसरी त्यस विरुद्ध लेखेका छन् भन्ने बारेमा अलिकति सुनाउन चाहन्छु र त्यस पछाडि आफ्नो थोरै तर्कसँग पनि त्यसलाई जोड्न चाहन्छु। यहाँले सुनिसक्नु भएको छ, त्यो मलाई लाग्छ त्यति नयाँ कुरा त होइन, तर मलाई चाहिँ धेरै मन परेको। त्यतिखेर अब कस्तो थियो भने वातावरण यहाँहरूलाई थाहै छ, समग्र परिवेश राणाशाहीको जर्जर शासनभित्र परिरहेको बेलामा एउटा साहित्यको माध्यमद्वारा, कविताको माध्यमद्वारा, व्यङ्ग्य प्रस्तुतिद्वारा त्यो शासनप्रति व्यङ्ग्य गर्नु पनि एउटा ठुलै चुनौती मानिन्थ्यो र त्यो चुनौतीको सामना गर्न भानुभक्त त्यतिखेर पनि तयार थिए। एउटा अलिकति म एउटा श्लोक मात्रै पढेर सुनाउँछु। रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चैनमा म छु। लामखुट्टे उपियाँ उडुस सँगै छन् यिनकै कहरमा यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् ती उपियाँ नाच्छन् म हेर्छु बसी भनेर लामखुट्टे र उपियाँहरूको नृत्य आफूले प्रस्तुत गरेको, त्यसमार्फत पनि त्यो वातावरणको बारेमा, त्यो जेल जीवन त अब यसै पनि कटु हुन्छ, त्यसमाथि पनि त्यो वातावरणको बारेमा राणाहरू विरुद्धमा उनले यसरी लेखेका छन्। र पछि अर्को एउटा कवितामा एउटा प्रसङ्गमा उनले के भनेका छन् भने उनको जहिले पनि राणाहरूले के गर्ने भने उनको समय सारेर जहिले त्यो निसाफ नगरिदिने समयमा अनि भोलि भोलि भन्ने, र त्यसको विरुद्धमा पनि उनले त्यत्तिकै सशक्त ढङ्गले एउटा श्लोक रचना गरेर के अरे व्यङ्ग्य गरेका छन्। र यसरी जनकविको रूपमा उनी यसरी सुरुमै इस्ट्याब्लिस भए, स्थापित गरे आफूलाई। र उनका अरू कतिपय कुराहरू जस्तो भनौँ न फुटकर कविता रचनाहरू मात्रै पनि भानुभक्तका 40 भन्दा बढी प्रकाशित छन्, हामीले पढ्न पाएका छौँ विभिन्न अवसरहरूमा। त्यस्तै कि बाहेक रामायण, वधु शिक्षा जस्ता। अब भानुभक्तको सवालमा कुरा गर्दा जहिले पनि हामीले अलिकति क्रिटिकल भएर हेर्नुपर्छ, अलिकति आलोचना पनि हुन्छ यो साहित्यमा, समालोचनाको कुरा आउँछ। र हामीले हेर्दाखेरि के भन्नुपर्छ, जस्तो वधु शिक्षामा कतिपय कुराहरू हामीलाई आज नपच्ने खालका कुराहरू पनि छन्। वधु शिक्षामा जति पनि नीतिका कुराहरू, महिलाहरूप्रति, महिला र पुरुषहरूप्रति गर्नुपर्ने आदरभावका कुराहरू, ती चाहिँ के छन् भने पौराणिक वातावरणमा समय सापेक्ष ठहरिए पनि अहिलेको परिप्रेक्ष्यमा भने त्यति समय सापेक्ष ठहरिन। र हामीले देख्दा के अरे भानुभक्त जस्तो मान्छेले त्यतिखेर प्रगतिशील विचार राख्न सक्ने त्यतिको एउटा मान्छेले पनि के लेखेको होला भन्ने खालको भान पनि पर्न जान्छ। तर त्यसलाई हामीले उक्त समयको मापन गरेर उक्त समयको आधारमा उनले कसरी त्यो कुरालाई प्रस्तुत गरेका थिए भन्ने पनि हेर्नुपर्छ। र त्यो समय सान्दर्भिकतालाई यसरी जोड्ने क्रममा मैले अर्को कुरा के जोड्न खोजिरहेको छु भने उनी रसरङ्गका पनि अत्यन्त शौखिन मान्छे। अब यहाँले पढ्नुभएको छ अमरावती कान्तिपुरी नगरी, त्यसमा कसरी उनले आफ्नो के अरे एउटा किसिमको मौलिक रसलाई, देशप्रेमको भावनालाई कसरी जगाएका छन् भन्ने बारेमा म अलिकति थोरै एउटा श्लोक पढ्न चाहन्छु।
यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, वरिपरि लहरमा झुली बस्न्या चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्, यहाँ बसेर कविता यदि गर्न पाऊँ, यसदेखि शोकहरू अरू थोक म के चिताउँ, उसमाथि झन् असल सुन्दरी एक नचाउँ, खैँचेर इन्द्रकन स्वर्ग यहीँ बनाऊँ भनेर त्यो एक किसिमको रस पनि थियो उनीभित्र। एक किसिमको साहित्य रसवादन गर्नेलाई त्यसलाई अत्यन्त मनोरम शैलीमा प्रस्तुत गर्ने पनि उनको एउटा चलन थियो। र मलाई लाग्छ पछि के अरे बालकृष्ण समले पनि यस विषयमा के अरे हास्यरसको कुरा गर्दाखेरि एउटा प्रसङ्गलाई जोडेर, अब भक्त भानुभक्त त यहाँले सुन्नुभएको छ, भक्त भानुभक्तमा बालकृष्णले विशेष गरी यसलाई भानुभक्तप्रति नै समर्पित गरेर लेखेको कृति हो र त्यसमा एउटा हास्यरसलाई जोड्दाखेरि अलिकति भानुभक्तको प्रसङ्ग पनि उल्लेख गरेका छन्। त्यसमा चाहिँ बालकृष्ण समले लेख्नु भएको छ, एकजना महिला चाहिँ अलिक कान कम सुन्नुहुन्थ्यो अरे र उसको बारेमा अलिकति व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। बेस्छ बजै भन्यो भने बेस्या भनिस् भन्थी, अरू जब हाँडी भन्थे उता राणी सुन्थी, बाली नाली पाली टाली गाली भन्दा फन्केर ऊ गाली गर्थी, खालि काली सुन्दा भनेर त्यो प्रसङ्ग पनि जोड्नु भएको त्यो के अरे व्यङ्ग्य रस हास्य रसलाई लिएर। हो त्यस्ता खालका प्रकृतिका कुराहरू भानुभक्तले नै उठान गर्नुभयो र उहाँलाई हामी आदिकवि किन भन्छौँ भन्दाखेरि उहाँ चाहिँ नेपाली भाषाको आदिकवि, आदि भनेको प्रथम, र उहाँलाई प्रथम कवि किन मान्नु पर्यो भन्दा त्योभन्दा अगाडि पनि धेरै कविहरू नेपाली कविहरू हुनुहुन्थ्यो, उहाँले संस्कृतमा रचना गर्नुभएको थियो, त्यस्तै नेपालीमा पनि रचना गर्नुभएको थियो। तर आज संसारभर भानुभक्तलाई नै किन आदिकवि मानिन्छ भन्दाखेरि भानुभक्तले एउटा नेपाली भाषालाई त्यसरी सशक्त रूपमा जनजीवनको माध्यमद्वारा प्रचार प्रसार मात्रै गर्नु भएन कि त्यसलाई मौलिक रूप दिनको निम्ति जहाँसुकै जस्तासुकै कृतिहरू भए पनि तिनीहरूलाई नेपालीमा ल्याउने, अनुवाद गर्ने अनि सर्वसाधारण समक्ष पुर्याउने। आज तपाईँहरूले हेर्नुहुन्छ भानुभक्तलाई सबभन्दा बढी ससम्मान के अरे हामी मनाउने कार्यक्रमहरू राख्दाखेरि जहिले पनि दार्जिलिङको परिवेशलाई सम्झिन्छौँ, भारतको परिवेश त्यस्तै, अनि अहिले बेलायतमा पनि त्यस्तै परिवेशहरू आइरहेका छन्। जहाँसुकै हामी प्रवासमा रहेर त्यसरी मनाउनुको एउटा कारण के छ भने अघि पनि मैले उठान गरेँ यो कुरा, जहिले जसलाई एकताको सूत्रमा बाँधेर नेपालीहरूको पहिचान खोज्नको निम्ति जतिखेर हामी प्रवासमा रहन्छौँ त्यतिखेर आफ्नो असली पहिचान हामीलाई जहिले पनि खड्केर रहेको हुन्छ र भाषा छैन भने हामी हाम्रो आफ्नो असली पहिचान केही पनि रहँदैन। हामी नेपाली मात्र भनेर जसरी चिनिन्छौँ त्यो के छ भने हाम्रो नेपाली भाषाको कारणले, हाम्रो संस्कृतिको कारणले हामी अरूभन्दा पृथक ढङ्गले आफ्नो पहिचान बनाउन सक्छौँ। र मैले अनुसन्धानको क्रममा भुटानी परिवेशमा गर्दाखेरि उहाँहरूको एउटा एकदम सबल पक्ष के पाएको थिएँ भने जतिखेर उहाँहरू यहाँ आएर बसोबास गर्न थाल्नुभयो त्यतिखेर नेपाली भाषाप्रति संस्कृतिप्रति बढी लगाव राखेर सबभन्दा बढी कट्टर ढङ्गले नेपाली भाषाको के अरे सम्मानमा उहाँहरूले प्रोग्रामहरू गर्न थाल्नुभयो। किन त भन्दाखेरि जब मान्छेहरू आफ्नो देशबाट बाहिर निस्कनुहुन्छ त्यस समयमा चाहिँ भाषाप्रति आफ्नो सम्मान, आफ्नो के अरे पहिचानको कुरा आउँछ जहिले पनि, र पहिचानलाई निरन्तरता दिनको निम्ति आफ्नो भाषा मार्फत गर्नुपर्ने हुन्छ र त्यसको निम्ति भानुभक्तले धेरै योगदान गर्नुभएको छ। मैले समयलाई धेरै लिन चाहन्न, अलि हरिहर दाई कता हुनुहुन्छ अहिले मलाई गाली गर्न थाल्नुहुन्छ र बिस्तारै समयको पाबन्दीलाई पनि विचार गर्दै मैले आफ्ना कुराहरूलाई यसै गरी जनमानसमा स्थापित गर्न भाषाको माध्यमद्वारा सशक्त ढङ्गले जहाँसुकै रहेको नेपालीलाई पनि एकताको सूत्रमा बाँध्ने हैसियत भानुभक्तले राखेको हुनाले नै आज हामी भानुभक्त यसरी भानुभक्त जयन्ती मनाउन गइरहेका छौँ र यसको समय सान्दर्भिकता आज पनि उत्तिकै सशक्त ढङ्गले छ र हामी उत्तिकै सम्मानपूर्वक आज पनि मनाइरहेका छौँ भन्ने कुरा यहाँहरू समक्ष फेरि पनि दोहोऱ्याउँदै म आफ्नो छोटो कुरालाई अब भाषण नगरौँ भन्दा भन्दै ठोक्ने बेला भइहाल्यो। एक त मास्टर अलि बढी नै बोल्ने हुन्छ बोल्न थालिसकेपछि, त्यही पनि माइक्रोफोन पाएपछि त ठुलै मान्छे भयो जस्तो लाग्छ, त्यही भएर धेरै बोल्यो भने यहाँहरूले क्षमा दिनु नै हुनेछ र पछि पनि यस्ता प्रसङ्गहरू आउँदाखेरि म पुनः यस्ता कुराहरूमा आफ्नो कुराहरू राख्ने नै छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
धन्यवाद टिका लम्सालज्यू। नेपालीको छोरो, यहाँको युनिभर्सिटीको एउटा प्रोफेसर, अङ्ग्रेजी भाषाको एकदम त्यहाँको प्रोफेसर, साथसाथै नेपाली भाषी भुटनेजहरूको बारेमा अध्ययन गरिरहेको एउटा दिग्गज व्यक्ति तपाईँ हामी बिचमा उहाँले भानुभक्तको विषयमा र कार्यक्रमको सन्दर्भको विषयमा आफ्ना भनाइहरू राखेर जानुभएको छ। कार्यक्रममा अलिकति तलमाथि हुँदैछ। म पनि भर्खर यो साहित्यिक कार्यक्रम सञ्चालन गर्दैछु, मलाई त्यति धेरै अनुभव छैन, मलाई माफ गर्नुहोला, यसमा भएका त्रुटि गल्तीहरू क्षमा गरिदिनु होला। मैले कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न सुरुमै बोलाउनु पर्ने थियो, उहाँभन्दा अगाडि नै हाम्रो बासु आचार्यजीलाई यहाँ कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत गरिदिनु हुन र यो कार्यक्रमको आयोजनामाथि पनि प्रकाश पारिदिनु हुन म बाबुजीलाई, सरी मलाई माफ गर्नुहोला, बाबुजीलाई यहाँ बोलाउँछु। बाबुजी आउँदै गर्दा मैले कार्यक्रममा पहिले पनि नियुक्त गरिसकेको छु। बासु ढकालज्यूलाई यहाँ हामीले कार्यक्रमको प्रतियोगीहरूको लागि 3 जना न्यायमूर्ति खडा गरेका छौँ। त्यसमा बासु ढकाल हुनुहुन्छ, उहाँलाई अगाडि आएर बस्दिनु हुन अनुरोध गर्दछु। साथसाथै बाबु आचार्यजीलाई यहाँहरू सबैलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद दाइ। फुलै फुलको गाउँबाट भएका छौँ टाढा, स्वर्ग जस्तो जन्मभूमि बिर्सिएर आज पूर्व मेचीदेखि पश्चिम कालीसम्म हामी नेपाली, जात फरक धर्म फरक तर स्वाभिमानता हाम्रो एउटै, तर स्वाभिमानता हाम्रो एउटै। नमस्कार, म बाबु आचार्य। आजको यस 202 भानु जयन्ती कार्यक्रमका सभापति महोदय र यहाँ सम्पूर्ण उपस्थित मेरा दाई दिदी सबैजनालाई साइनो अनुसारको एकै खालको नमस्कार। आजको यस भानु जयन्ती कार्यक्रम हामीले बे एरियामा धेरै अगाडिदेखि गर्न खोजिरहेका थियौँ। यो मात्र नभएर अरू धेरै खालका साहित्यिक कार्यक्रमहरू, तर यस्तो जमघट मिलिरहेको थिएन, गरिरहेको थिएन। यसचोटि आएर हामी सबै दाईहरूसँग सरसल्लाह गऱ्यौँ, कुरा गऱ्यौँ, ल गरौँ। यो माहौल भनेको एउटा राम्रो माहौल हो। यसमा न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै लिङ्गको भेदभाव हुन्छ। त्यो भएर साहित्यिक माहौल बढाउनु नै राम्रो हुन्छ। मैले कता कता केटाकेटीमा सुनेको थिएँ, साहित्यमा पस्नु भनेको फुलबारीमा पस्नु हो र राजनीतिमा पस्नु भनेको आँधीबेरीमा पस्नु हो। तर त्यो कुरा कहाँसम्म लाग्छ मलाई थाहा छैन है, तपाईँहरू आफैले यसको मूल्याङ्कन गर्नुहोस्, मलाई नसोध्नुहोस्। त्यो भएर हामीले पनि आउने भोलिका हाम्रा सन्ततिहरूलाई साहित्य सम्बन्धी केही कुरा सिकायौँ भने हाम्रो भाषा, धर्म, संस्कृति पनि यसैले समेट्छ र यसभित्र नै सिक्दै गइन्छ र हाम्रो नेपालीपन, हाम्रो नेपालको कला संस्कृतिलाई बिर्सिँदैन भनेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। तपाईँहरूको आफ्नो समय नहुँदा नहुँदै पनि समयको बावजुद यसरी आएर यस कार्यक्रममा सहभागी भइदिनु भएको छ। तपाईँहरू सबैलाई मेरो अन्तर आत्मादेखि नै, अन्तर्हृदयदेखि नै मनै ओछ्याएर स्वागत गर्न चाहन्छु। धन्यवाद।
उहाँ यो कार्यक्रमका संयोजक पनि हुनुहुन्थ्यो। साथसाथै उहाँ नेपाली यो साङ्गीतिक दुनियाँ र कतिपय मोडलिङ दुनियाँमा पनि उहाँले आफू उदाउनु भएको छ। उहाँले आफ्नो त्यो प्रतिभाहरू पनि देखाउनु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले यो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्ने काम अगाडि बढिसकेको छ र अब यो कार्यक्रमकै विषयमा उहाँले थप हामीलाई जानकारी दिने र यो भानुको विषयमा आफ्ना कुराहरू राखिदिनु हुनको लागि गीता देवी प्रधानज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
भयो। अब सुरु गरौँ। सबैलाई नमस्कार। मेरो नाउँ रीता देवी प्रधान जोशी मगर हो। अब आदिकवि भानुभक्त आचार्यको सान्दर्भिकता। म विक्रम सम्वत 1871 मा जन्मेर विषम 1925मा निधन भएका भानुभक्त आचार्य नेपाली भाषाका प्रथम कवि अर्थात् आदिकवि हुन्। उनीभन्दा अगाडि पनि नेपाली भाषामा कविता लेखेर गएका कविहरू नभएका होइनन्, तर भानुभक्त आचार्यलाई आदि कविको दर्जा दिनुको कारण उनले तत्कालीन समयमा संस्कृत भाषाको प्रभावबाट मुक्त भएर नेपाली जनजीवनको भाषामा कविता लेखे, रामायण रचना गरे। यही कारण उनी नेपाली भाषाका आदि कवि भए। तत्कालीन समयमा सामान्य नेपालीले बुझ्ने भाषामा रामायण लेखेको कारण रामायण नेपालीको घर घरमा पुग्न सफल भयो। भानुभक्तको रामायणले गर्दा जनजीवनमा नेपाली भाषाको मनज्ञ प्रचार भयो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गर्या पनि। यो भानुभक्त आचार्य रामायणको पहिलो पङ्क्तिको श्लोक हो। उनको भाषा कति सरल जनजीवनमा भिजेको रहेछ थाहा पाउन सकिन्छ अघि। उनका प्रमुख रचना रामायण र अन्य रचना भक्तमाला, प्रश्नोत्तरमाला, बधु शिक्षा र रामगीता हुन्। यसै गरी उनले विभिन्न विषयमा फुटकर रूपमा चोटिला र प्रभावकारी कविता लेखेका छन्। सामाजिक, राजनैतिक अवस्था, आर्थिक अभाव, धार्मिकता, कर्मचारीले सेवाग्राहीलाई झुलाउने बानी, नारी शिक्षा आदि विषयमा कविता लेखेका छन्। भानुभक्तलाई खोजी गरेर भानुभक्तलाई खोजी गरेर ल्याउने प्रमुख व्यक्ति युवक कवि मोतीराम भक्त हो भन्ने कुरालाई हामीले सम्झनुपर्छ। कुवा खनेर नाउँ कमाउने घाँसीको इच्छा देखेर भानुभक्तलाई पनि समाजमा नाउँ कमाउनु केही कार्य गर्ने प्रेरणा मिल्यो भनिन्छ। त्यही प्रेरणाबाट उनले कविता लेखे। परजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। यसरी भानुभक्तलाई कविता लेख्ने प्रेरणा घाँसीबाट प्राप्त भएको मानिन्छ। यसै गरी उनले नेपाली सरल र जनजीवनको भाषामा रामायण लेखे। एकचोटि यात्राको दौरानमा भानुभक्त साँझमा साथी तारापतिको घरमा बास बस्न पुगेछ। त्यही समयमा सासु बुहारीको बिचमा बाजाबाज भएको पनि दृश्य देखेछ, देख्ने मौका पाएछ। अब के छ र अघि कविलाई यस दृश्यको प्रतिफल स्वरूप उनले 33 श्लोकमा वधु शिक्षा लेखिए जन्म भयो उहाँकोबाट, हैन। यस रचनाका कारण भानुभक्तलाई नारीहरूप्रति सङ्कुचित अनुदार भनेर भनिन्छ। यस कृतिमा नारीहरूले गर्नुपर्ने कर्तव्य कार्यको उपदेश दिएको छ समयअनुसार हो। अब सुन्नुहोस् है त। सासूका चरण बिन्दर युगमा पुजेर पाउ परुन्, मैले काम गरौँ क्या गरौँ अराउनुहोस् यो ताही बिन्ती गरून्। जो इच्छा पतिको छ त्यो बुझी उसै माफिक सबै काम गरून्। जुन स्थान हो चिजको उही लागि उचित राख्ने स्वभावको धरुन्। नारीले घर धन्दाका साथसाथै सासु पति र घरका अन्य सदस्यहरूको सेवा गर्नु पर्ने विषयमा उपदेश दिएका छन्।
सुमधुर स्वरको धनी एउटा मिठो गायक, एकदम मिठो गीत गाउने गायिका निकी कार्कीलाई आफ्नो छन्दमा केही श्लोक पाठ गरिदिन म अनुरोध गर्दछु।
नमस्ते, म निकी कार्की र आज म एउटा छन्दबद्ध कविता वाचन गर्न गइरहेकी छु र यो पृथ्वी छन्दमा लेखिएको छ र यस कविताका रचनाकार हुनुहुन्छ रमेश खकुरेलज्यू र शीर्षक छ नढाँटी भन। झिलिक्क बिजुली सरी क्षणभरि उज्यालो गरी सनक्क सब देहमा अमित वासनाले भरी लसक्क जब लस्कियो समयले बिदा दिकन चसक्क किन हुन्छ यो मन सकेन ढाँटी भन। म को किन यहाँ पुगे अब कहाँ छ जाने अघि अनन्त पथमा त्यसै अबुझ झैँ भयो जिन्दगी। कतै पनि कुनै यहाँ जब जवाफ केही भेट्दिन चसक्क किन हुन्छ यो मन सकेन ढाँटी भन। अलभ्य जुनी मानवी गर भलो बनी सज्जन धरा धरा हरा दिशा उपदिशा हसाइकन भनेर शुभ कर्ममा मन दिँदा परे बन्धन चसक्क किन हुन्छ यो मन सकेन ढाँटी भन। मरेछ बिचरो चरो बधिकको निशाना बनी बरी सहचरी रुदी बिरहिणी घुमी फनफनी। कथेछ कविले व्यथा तर अझै सुनि गन्थन। चसक्क किन हुन्छ यो मन सकेन ढाँटी भन। अबाध गतिले उडे गगनमा पुगे चन्द्रमा, अथाह तल सिन्धुको पनि छुँदै हिँडे खेलमा। तथापि जब आफू झैँ मनुज मित्र नै चिन्दिन, चसक्क किन हुन्छ यो मन सकेन ढाँटी भन। चसक्क किन हुन्छ यो मन सकेन ढाँटी भन। Thank you.
धन्यवाद निकी कार्की। अब उनको सुमधुर स्वरको बारेमा मैले के भनिरहनै परेन। अब हामी कार्यक्रममा आफ्नो रचना वाचन गरिदिनु हुनको लागि प्रमोद अमात्यज्यूलाई बोलाउँछौँ। उहाँ आफैले यो प्रतियोगी वा अप्रतियोगी आफैले भन्नुहुनेछ।
मेरो कविताको शीर्षक छ म दौडिएँ। म दौडिएँ, बेस्कन दौडिएँ, दायाँ हेरिन बायाँ हेरिन, पछाडि फर्किन, मात्र अगाडि दौडिएँ। म दौडिएँ, मानौ यो लिकलिक कोटको दौड हो, यसरी दौडिएँ, कसैलाई कुर्दै कुरिन। मेरा आफ्ना छेउमा छुटे, आफन्त परै परे, म सिर्फ दौडिएँ, फगत दौडिएँ, यति अगाडि दौडिएँ, न मेरो सफलताको उत्सव मनाउन मेरा कोही साथ भए, न म थाकेँ भनेर सुस्ताउन कोही साथी भए। न त आफ्नासँग रम्नै पाएँ, किन हो जीवनलाई दौड बनाएँ। म दौडिएँ, बेस्कन दौडिएँ, फगत दौडिएँ। धन्यवाद।
धन्यवाद निरञ्जन अमात्यज्यू। अब यसपछि मैले निरञ्जन वाग्लेलाई आफ्नो रचना पाठ गरिदिन यहाँ निम्ता दिन्छु। अब सबैजनाले अप्रतियोगी नभनिदिनु होला कृपया, यो प्रतियोगिताको लागि पनि हो।
जपना मेरो सागर, म तिम्रो विशाल तनमा हराउन आएकी छु। मेरो जपनाभरिको जीवनभरिको जपना मेरो सागर, म तिम्रो विशाल तनमा हराउन आएकी छु। आफ्नो चञ्चलता, स्वच्छन्दता, स्वतन्त्रता सब त्यागेर तिम्रो विशालता, गम्भीरता र विशालतामा समाहित हुन आएकी छु। हिमालको चिसो प्रदेशबाट तिम्रो भूमण्डलको गर्मी खान आएकी छु। हिमालको चिसो प्रदेशबाट तिम्रो भूमण्डलको गर्मी खान आएकी छु। मेरो प्रेमलाई तिमी स्वीकार गर, मेरो समर्पणलाई तिमी स्वीकार गर। तिमीसँगको मिलनको लागि मैले के मात्र गरिन, अग्ला शिखरका टाउकाहरूबाट फाल हालेँ, धुजा धुजा भएर फाटेँ, कति रात बेहोसीमा लडेँ, अस्तित्व जगाउने नाममा कहीँ सेती जस्तो धसिएर बगेँ, कहीँ नारायणी जस्तो गतिशून्य बनेर बगेँ, कहीँ बिना लगामको मदहोस घोडा जस्तो त्रिशुली बनेर बगेँ। तिमीसँग भेट्नको लागि, फगत तिमीसँग मिलनको लागि कहीँ सिधा पट्यार लाग्दो बाटो मात्र हिँडिरहेँ, कहीँ रिङ्गटा लाग्दो नागबेली बाटो बनेर बगिरहेँ। तिमीसँग भेट्नको लागि सागर मैले धेरै धेरै नाटक गरेँ, धेरै धेरै नाटक गरेँ। धर्म र परम्पराको नाममा मान्छेहरूले मलाई पुज्ने काम गरे। मेरा किनाराहरूमा भिड बनाएर धर्मको नाममा व्यापार गरे। आफूलाई पवित्र बनाउने नाममा मलाई बिटुलो बनाए, आफूलाई चोख्याउने नाममा मलाई धमिलो बनाए। कहीँ मैले पहिरोहरू निम्त्याएर विनाश लीला रच्नु पर्यो, कहीँ बाढी बनेर मैले प्रकोपहरू जन्माउनु पर्यो। मानव जीवनको रक्षाको लागि कहीँ म ठुला ठुला बाँधहरूमा जानाजान कैद भइदिएँ, कहीँ मानव जीवनको रक्षाको लागि ठुला ठुला पापहरूमा, पाइपहरूमा म जानाजान बन्द भइदिएँ। तिमीसँगको मिलनको लागि सागर मैले धेरै धेरै नाटकहरू गरेँ।
मानिसहरूले आफ्नो इच्छामा नाच्ने जोकर मलाई बनाए, उनीहरूको भाषामा नाच्ने नौटङ्की बनाए। फगत तिमीसँग मिलनको लागि हिमालदेखिको सागरसम्मको यात्रामा मैले कहीँ दुष्ट बन्ने नाटक गरेँ, कहीँ राम्रो बन्ने नाटक गरेँ। मैले धेरै धेरै हन्डर खाएँ, मैले धेरै धेरै दुःख पाएँ। धन्यवाद।
तल पार्टीमै छन्, जे छन् चिजहरू छन् घरभित्र नै छन्। त्यस गाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार होस् मकन राख्नु नराखी कृति। नमस्ते सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीहरूमा म दीक्षा बस्नेतको हार्दिक हार्दिक नमस्कार। म लेख्न त मैले एकदमै छोटो छोटो कविताहरू लेखेको छु, त्यही दुई चार लाइन भए पनि कोसेलीको रूपमा यहाँहरूलाई लिएर आएको छु। जगतमै नबिर्सेको आदिकवि भानुलाई, जगतमै नबिर्सेको आदिकवि भानुलाई, झनै पो सम्झिरहन्छु उनै घाँसीलाई, झनै पो सम्झिरहन्छु उनै घाँसीलाई। भो गर्दिन अब धेरै सम्झनाका कुरा, भो गर्दिन अब धेरै सम्झनाका कुरा, सधैँ झैँ सम्झिएँ हर पल उनीलाई, सधैँ झैँ सम्झिएँ हर पल उनीलाई। अब अलिकति यो देशको समसामयिक अवस्थामा भइरहेको विषयलाई लिएर लेखेको छु सानो कविता। यहाँ मेरो देश दुखेको बेला, आज धरहरा झुकेको बेला, बाँच्नु र मर्नुको अर्थ नै के छ र, देश नै आँसु बगाई सुकेको बेला। प्राकृतिक विपत्तिले मुटु छिया छिया पार्यो, पल पल मार्दै नियतिले कुटेको बेला, पल पल मार्दै नियतिले कुटेको बेला। नाक थेप्चो या चुचो भएर पो के भो, कद अग्लो या होचो भएर पो के भो। नेपाली मेरो थर हो, नेपाल मेरो घर, सात समुद्र पारी आज आएर पो के भो, सात समुद्र पारी आज आएर पो के भो। एउटा सानो गजल पनि लिएर आएको छु। मैले जस्तै अभावको आनन्द गरेर त हेर, मैले जस्तै अभावको आनन्द गरेर त हेर, सिक्का सिक्काले दैनिकी टारेर त हेर, सिक्का सिक्काले दैनिकी टारेर त हेर। डुब्नै लागेको डुङ्गा चढेको म यात्री, डुब्नै लागेको डुङ्गा चढेको म यात्री, सक्छौ भने पौडी खेली तारेर त हेर, सक्छौ भने पौडी खेली तारेर त हेर। कल्पनामै हराउँछौ आकाशका तारा गनी तिमी, कल्पनामै हराउँछौ आकाशका तारा गनी तिमी, लाख सपना सजाऊ तर हजार मारेर त हेर, लाखौँ सपना सजाऊ तर हजार मारेर त हेर। गर्जिन्छौ आफैभित्र फोस्रो आडम्बरको भरमा, गर्जिन्छौ आफैभित्र फोस्रो आडम्बरको भरमा, जितको आदत स्थायी हुन्न हारेर त हेर, जितको आदत स्थायी हुन्न हारेर त हेर। अर्को छ एउटा।
मेरो चाहिँ यो कविता भन्दा पनि गीत भन्न चाहन्छु। गीतको शीर्षक छ भुइँचालो र प्रवासी। मनको रहर यो ठुलो सहर म पनि आउँदैछु, हालसालै भएको मनमा लाखो गीत पनि गाउँदैछु। वैशाखै 12 अन्धकार सारा भइदियो दिन कालो, सम्पदा मास्ने हजारौँ नाच्ने गइदियो भुइँचालो, सम्पदा मास्ने हजारौँ नाच्ने गइदियो भुइँचालो। गाउँघर हजार छोडेन सहर ढल्यो नि धरहरा, नेपाली जनको कमलो मनको आँसु नै बरबर। प्रकृति काइते हजारौँ घाइते हजारौँ भयो लास, कस्तो दिन आयो दैव नै लायो धेरैको उठी बास। रसुवा गोर्खा सिन्दुर दोलखा छोडेन नुवाकोट, काठमाडौँ हान्दा धादिङ छन्दा मनभित्र भयो चोट। भक्तपुर त्यस्तै सब अस्तव्यस्तै छोडेन ललितपुर, रामेछाप लमजुङ कसरी सम्झौँ भत्कियो सबको सुर। भुइँचालो पासो नेपाली हाँसो खोसियो त्यो शान्ति, सम्झिँदै धरती मृतजनप्रति कामना चिरशान्ति। नेताले लुट्ने प्रकृति कुट्ने नेपाल बिचरा, कसले पो बुझ्ला कसले पो पुछ्ला आँसुको त्यो धारा, कसले पो बुझ्ला कसले पो पुछ्ला आँसुको त्यो धारा।
पहाडमा छोयो हिमाल तराई रोयो आँसु नै धरधरी, नुन पनि खायो गुन पनि लायो आर्मी र प्रहरी। त्यो कुरा रहेछ प्रकृति सही छ धेरै नै त्यो माथि, के गुरुङ मगर के बाहुन नेवार छोडेन कोही जाति। मठ मन्दिर नष्ट जनतालाई कष्ट भुइँचालो आएसी, नेताले आँट्यो एउटै बाटो यो सकस खाएसी। 72 सालको त्यो महाकालको इतिहास लेखियो, जनताले भन्ने संविधान बन्ने छाँट पनि देखियो। जनताले भन्ने संविधान बन्ने छाँट पनि देखियो। आफ्नै व्यथा कर्मको रेखा भाका छौँ परदेशी, जहाँ गए पनि जे भए पनि सम्झना गाम बेसी। छिन्न र भिन्न मन हाम्रो खिन्न भुइँचालो उर्लियो, नेपाल भेट्न त्यो दुःख मेट्न यान उर्कुर्लियो। नेपाल भेट्न त्यो दुःख मेट्न यान कुर्लियो। पठाइयो जेला दुःखको बेला यान झन् बले, नेतृत्व गर्ने त्यो जङ्गर तर्ने धन्यवाद शेष गले। नेपालै राम्रो संस्कृति हाम्रो कसरी मास्छौँ र, नेपाल रुँदा पीडामा हुँदा कसरी हाँसौँ र, नेपाल रुँदा पीडामा हुँदा कसरी हाँसौँ र। हे नेपाल सरकार गर न दरकार पराईमा नगन्नु, हाम्रो मन हुन्छ त्यही मन निरुन्छ पलायन नभन्नु। नेपाली खाछौँ नेपाली लाछौँ विदेशमा गएर, बाँचौला हामी नाचौला हामी नेपाली भएर, बाँचौला हामी नाचौला हामी नेपाली भएर। धन्यवाद।
धन्यवाद कृष्ण श्रेष्ठज्यू। झन्डै 9000 नेपाली हामी नेपालीहरू बिचका हाम्रा दाजुभाइहरूलाई हामी बिचबाट अलग गर्ने जुन भूकम्प गएको थियो, झन्डै 40,000लाई अङ्गभङ्ग बनाउने गएको थियो, त्यसले उत्पन्न गरेको पीडालाई उहाँले गीत मार्फत व्यक्त गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रममा मैले टीका पुनलाई निम्त्याउँछु आफ्नो रचना पाठको लागि। टीका पुन।
नमस्ते सबैलाई। म तीन छोकहरू लिएर आएको छु। छोक छोटा कविताहरू, जसलाई मुक्तक पनि भन्न सकिन्छ। नेपालदेखि अमेरिकासम्मको विभिन्न परिवेशमा भोगिएका तीन मुक्तकहरू छन्। पहिलो मुक्तक नेपालमा जति बेला अमेरिकाको लागि भिजा पाएँ। पृष्ठभूमि यो आचार संहिताभित्र पर्छ है, हरिजीलाई म अनुरोध गर्न चाहन्छु, यो सिलसिला हो मुक्तकै। मेरो बाजेले हरेक पटकको दसैँमा आशीर्वाद दिँदा भन्नुहुन्थ्यो कि मेरो नाति ल्याफ्टेन बनेस्, क्याप्टेन बनेस्, जनरल बनेस्, कर्नल बनेस्। मेरो बाजेको आशय थियो कि मेरो नाति इन्डियन आर्मी या ब्रिटिस आर्मी या सिङ्गापुर पुलिस या नभए नेपाल आर्मीमा भर्ती होस्। तर बाजेको आशिष मलाई लागेन, म भर्ती हुन सकिनँ। तर बाजेको आशिष लाग्यो, म अन्ततः अमेरिकन लाहुरे बन्ने भएँ, अमेरिकाको भिजा लाग्यो। यसैले त्यो खुसियालीमा सानो पार्टी गरियो बिदाईको, र बिदाई पार्टी रमाइलो हुँदैन, नमज्जा हुन्छ, बेखुसी हुन्छ। यसैले बिदाई पार्टीमा जम्मा भएका मेरा आफन्त, मेरा प्रियजनहरू सबैको आँखामा आँसु रसाए। वातावरण अलिकति असहज बन्यो, तर मेरी प्रेयसीको आँखामा आँसु रसाएन। सबैको आँखामा आँसु रसाए, तर मेरी प्रेयसीको आँखामा आँसु रसाएन। आँखामा आँसु रसाएन, आँसुको वर्षा बग्यो। यही परिवेशलाई लिएर मैले अलिकति सहज बनाउन यो मुक्तक भने, मेरो पहिलो मुक्तक नेपालमा बिदाई पार्टीमा।
जिन्दगी हो, जिन्दगी हो, लक्ष्य प्राप्तिको बाटोमा सधैँ यो अगाडि बढिरहन्छ। जिन्दगी हो, जिन्दगी हो, लक्ष्य प्राप्तिको बाटोमा सधैँ यो अगाडि बढिरहन्छ। साथीत्वको भावना त्यो बिछोडमा पनि सधैँ मुटुमा ताजा बनिरहन्छ। चाहेर मात्रै के गरौँ, चाहेर मात्रै के गरौँ, वास्तविकतालाई आत्मसात गर्नुपर्दा विदाई पनि अनिवार्य बन्दछ। हो, विदाई पनि अनिवार्य बन्दछ। मैले तालीको आशा गरेँ। धन्यवाद। तालीको भोका छु म। त्यसपछि आँखामा आँसुको वर्षा बगेको मेरो प्रेयसीको आँखामा आँखा राखेर मैले भने, मोतीका दाना जस्तै अमूल्य यी आँसु तिम्रा, मोतीका दाना जस्तै अमूल्य यी आँसु तिम्रा, विदाईको पीडामा मात्रै नपोख्नु, मिलनको खुसीमा पनि हामी रुनेछौँ। कुनै दिन चाहिन्छ यी आँसु साँचेर राख्नु। हो, चाहिन्छ यी आँसु साँचेर राख्नु। हजुर, यसरी म बिदाई भएर आएँ, अमेरिका आएँ र म न्युयोर्कमा आएको थिएँ। र म त हजुर गाउँमा एउटा गाउँले परिवेशमा गाउँकै उकाली ओह्राली चौतारी भन्ज्याङ मेला पात दुरली घरहरूमा नाच्दै गाउँदै बडा सोझो पाराले सरल पाराले गाउँको एउटा परिवेशमा हुर्की जन्मेको मान्छे। न्युयोर्कको लाइफ, त्यो गति, मान्छेहरू हिँडेका छैनन्, मान्छेहरू दौडेका छन्, फुर्सद छैन हाई हेलो भन्ने, घडी हेरेर खाना खाएका छन्, ट्रेन छुट्न लाग्यो, बस छुट्न लाग्यो, काममा ढिलो भयो। म अवाक भएँ, म हराएँ, I'm lost totally. यही मेसोमा एक दिन मेरी प्रेयसीको चिठी आयो र मैले आफ्नो जीवनको रिभाइभ भएको महसुस गरेँ बल्ल बल्ल। अनि दोस्रो मुक्तक लेखेँ मैले अमेरिकाको न्युयोर्क सहरमा। मेरी प्रेयसीको चिठी र फोटो पनि आएको थियो, त्यो पाएपछि मैले भने यो दोस्रो मुक्तक, बिरानो भाषा बिरानो मुलुक जिन्दगानी कतै सपना जस्तो लाग्छ। बिरानो भाषा बिरानो मुलुक जिन्दगानी कतै सपना जस्तो लाग्छ, विपनामै पनि कता कता हराए जस्तो लाग्छ। शान्तिका अग्रदूत गौतम बुद्धको देश सगरमाथाको शिखरबाट तिम्रो चिठी पाउँदा बल्ल जीवन बाँचे जस्तो लाग्छ, बल्ल जीवन पाए जस्तो लाग्छ। हो, बल्ल जीवन पाए जस्तो लाग्छ। त्यो चिठी त्यो फोटोले म नाचेँ, यति खुसी भएँ र मैले गीत पनि गाएँ। चिठी र फोटो यसरी हेरेँ ओछ्यानमा पल्टिएर है। यो 2001 को कुरा, म तन्नेरी थिएँ, अहिले बुढो भएको छु। अनि चिठी र फोटोलाई यसरी राखेर मैले त्यो हर्षमा त्यो खुसीमा आफूलाई रोक्न सकिनँ र यो गीत गाएँ। तिमी मेरो आँखाको तारा, यही चिठी नै बन्या छ सहारा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। हजुर, खुसी व्यक्त गरेँ मैले। त्यसपछि सुरु भयो मेरो अमेरिकाको लाइफ। हजुर, USA, you start again. काम के गरिएन, किचनमा चपिङ गर्ने, मपिङ गर्ने, भाँडा माझ्ने, क्लिनिङ कम्पनीहरू सबै काम गरेँ। सङ्घर्षका दिनहरूमा गर्ने सबै कामहरू गरेँ। काम गर्दा गर्दै वर्ष गयो, 5 वर्ष बित्यो, 10 वर्ष बित्यो, 15 वर्ष बित्यो। आज 2001 मा आएको मान्छे म नेपाल जान्छु भने यो बडा अमेरिका यस्तो देश रहेछ नि सायद दुनियाँमा, जहाँ आइसकेपछि सायद सधैँका लागि फर्कन गाह्रो। सबैलाई सोध्नुहोस्, पुगेकालाई पनि, सुखीलाई पनि चैन छैन, खुसी छैन, बेखुसीलाई त नपुगेकालाई के कुरा गरौँ। सबैले भन्छन् फर्किन्छु एक दिन, तर खै त्यो फर्किने दिन कहिले आउँछ थाहा छैन। यसो हुँदा हुँदै मेरो पनि उमेर ढल्क्यो र बिहे गर्ने उमेर ढल्क्यो एक प्रकारले, र अमेरिका बस्ने पनि रहर अब करिब करिब पुग्यो है। यसैले अब अन्तिममा मैले नेपाल फर्कने निर्णय गरेको छु र यही सन्दर्भमा नेपालमा फर्कने क्रममा म बुढो भएर फर्कँदैछु। हजुर, बिहे गर्ने उमेर ढल्किया हुँदै फर्कँदैछु। त्यही सन्दर्भमा यो कविता पढ्दैछु। यो मेरो लास्ट अन्तिम मुक्तक। 15 वर्ष खण्ड खाएपछि अमेरिकामा अमेरिका बस्ने रहर पनि पुग्यो, बिहे गर्ने उमेर पनि ढल्क्यो, अब त म नेपाल जान्छु। अमेरिका बस्ने रहर पनि पुग्यो, बिहे गर्ने उमेर पनि ढल्क्यो, अब त म नेपाल जान्छु। अमेरिकाबाट फर्किएको अमेरिकन लाहुरे म कसो नपत्याउलान् गाउँकी सबभन्दा राम्री साइलीलाई फकाउँछु। तपाईँहरूलाई लाग्ला पहिलो र दोस्रो मुक्तकमा भनिएकी प्रियसी खै त? इमान्दार कुरो भन्छु, उनी अब पराई भइन्। गल्ती उनको होइन, ज्यानले बेइमान उनले गरेनन्, मैले गरेँ। उनी भन्दै थिइन्, धेरै पटक फोन गर्थिन्, चिठी लेख्थिन्, कहिले आउने। म कहिले पैसाको कामको कुरा गर्थेँ, कहिले पैसा पुगेको छैन भन्थेँ, कहिले कागजको कुरा गर्थेँ। धेरै वर्ष पर्खिन्, अन्तत उनको जिन्दगी हो, उनी गइन्। उनी अहिले युकेमा छिन्, ब्रिटिस लाहुरेसँग विवाह भयो, उनी खुसी छन्, सुखी छन् र म पनि खुसी छु। यसैले मैले अर्को साइली खोज्नु परेको है। अमेरिका बस्ने रहर पनि पुग्यो, बिहे गर्ने उमेर पनि ढल्क्यो, अब त म नेपाल जान्छु। अमेरिकाबाट फर्किएको अमेरिकन लाहुरे म कसो नपत्याउलान्, गाउँकी सबभन्दा राम्री साइलीलाई फकाउँछु। तर अलिकति डर छ मलाई, तर अलिकति डर छ मलाई, कतै बेहुली मण्डपबाटै भागिदिने हो कि औँठी लगाउने लाको बेला। तर अलिकति डर छ मलाई, कतै बेहुली मण्डपबाटै भागिदिने हो कि औँठी लगाउने लाको बेला। अमेरिकामा मपिङ र चपिङ गर्दा गर्दा बसेको देखेर हातभरिका यी मेरा थेला।
जयन्तीको उपलक्ष्यमा यहाँ मैले के गरौँ भनेर सोचेँ। खासै म त्यति लेख्न जान्दिनँ, यत्रो सर्जकहरूको अगाडि म बडो फितलो होला र अप्रौद्योगिकी भएको हुनाले म एउटा सानो वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ संविधान बन्ला कि जस्तो छ अरे। भुइँचालोले छिया छिया परेको आमाको छाती अनि मुसलधारे पानीले बचेका झुप्राहरू पनि अब निस्सामा मात्रै सीमित हुने भए अरे। यद्यपि बाँचेका झुप्रा र मनहरू संविधान आउने आशामा कुरेका कुरै छन् अरे। संविधान आउने आशामा कुरेका कुरै छन् अरे। डाँडा घरे काकाले एक चक्की सिटामोल खान नपाई प्राण त्याग गरे अरे। तर ती काकाले प्राण त्याग गर्नुभन्दा अघि खुसिएको समाचार चाहिँ सुने अरे। खै को हो, कुन नेता हो कुनी विदेश गई रुगा खोकी लागेको उपचार गराएर स्वदेश फर्किसके अरे। डाँडा घरे काकी साह्रै पिरमा छिन् अरे। बुढाको देह अवसानको कारण त छँदैछ, त्योभन्दा बढी संविधान नआउने हो कि भनेर अरे। महिला निर्दोष बालिका बलात्कृत हुने क्रम बढ्दो छ अरे। महिला दिदीबहिनी झन्झन पीर र सन्तासको घेरामा आँसु पिउन बाध्य छन् अरे। आँसुभन्दा पनि निराशाले निकै पिरोल्न थाल्यो अरे, किनकि संविधान आउने आशा तुषारापात होला कि भनेर अरे। गाउँ गाउँबाट गरिबी र बेरोजगारीका कारण युवा शक्ति विदेशिने क्रम बढ्दो छ अरे। सहरका गल्ली गल्लीमा ठग फटाहा गुन्डा र डनहरूको बिगबिगी झन्झन बढेको बढै छ अरे। सिधा सादा जनता, पत्रकार, व्यापारी अनि असल कर्मचारी चिन्तामा ग्रस्त छन् अरे, किनकि संविधान बन्ला र कानुनी राज्य स्थापित होला भन्ने आशामा संविधान नबन्ला कि भनेर अरे। स्कुल गएका नानीहरू घर फिर्ने हुन् या होइनन् थाहा छैन अरे। स्कुल जान घिर्लिङमा घिस्रिँदै गर्दा कति त कहिल्यै नफर्कने गरी नदीमा डुबुल्की मार्छन् अरे। बिचरा घरमा रहेका वृद्ध बाआमा चिन्तै चिन्ताले चिता देख्न बाध्य हुन्छन् अरे, किनकि चिन्तै चिन्ताको सागरमा डुब्नुभन्दा पनि ठुलो चिन्ता संविधान नआउला कि भनेर अरे। विदेशका नेपालीहरू नेपाल फर्किने आशामा दिन गन्ती गर्दैछन् अरे। कर्मभूमिले दिएको अर्थ र सिप जन्मभूमिमा लगाई साथी सङ्गी आफ्ना र आफन्तीको साथमा जीवनयापन गर्ने सपना सपनामै सीमित हुने भयो अरे। तर आशा गरौँ, चिन्तामा नपरौँ, अब संविधान बन्ला कि जस्तो छ अरे। अब संविधान बन्ला कि जस्तो छ अरे। धन्यवाद।
र पर्यवेक्षक सबैमा स्वागत गर्न चाहन्छु र म आफ्नो केही रचनाहरू चाहिँ यहाँ प्रस्तुत गर्न जाँदैछु। आज भानु जयन्ती विशेष भएको भएर मैले एउटा कविता, छोटो कविता छ, शीर्षक भानुभक्त आचार्य, र उहाँको नामबाट मैले कविता बनाउने प्रयास गरेको छु। भाषा साहित्य नेपालीको नूतन शैली खोज्यौ, भक्त थियो आदिकवि तरङ्ग नौलो रोज्यौ, आज सारा नेपालीको चाहनामा तिमी रसलिही साहित्यको यहाँ धन्य धन्य हामी। यो छोटो भानु जयन्ती सम्बन्धी यो कविता। त्यसपछि एउटा
सानो गीत प्रस्तुत गर्न जाँदैछु। यो नेपालमा जुन भूकम्प आयो त्यसलाई त्यो बेलामा हामी सबै रोएका थियौँ र त्यही सेरोफेरोमा मैले एउटा गीत बनाएको थिएँ। देशै रोएको बेला म कसरी हाँसुँ, रोएको यो मनलाई कसरी म सम्हालौँ, सम्झँदै कहाली लाग्छ हजारौँ जलेको देख्दा, चुपचाप सहनु पर्यो इतिहास ढलेको देख्दा, मुर्झाए फुल सारा माला कसरी गाँसु, देशै रोएको बेला म कसरी हाँसु। जीवन बगिरहेछ लिएर ठुलो छाल, पीडा बनेर बल्झ्यो मेरै देश नेपाल, देखेर पीडा जनको म कसरी बाँचुँ, देशै रोएको बेला म कसरी हाँसु। पुर्खाका ती धरोहर बन्यो आज खरानी, गाउँ र बस्ती सुन्दर क्षणमै भयो खरानी, देखेर लासको थुप्रो सकिन आँसु रोक्न, देशै रोएको बेला म कसरी हाँसु। नपरोस पीडा दैव मनको मलहम लगाऊ, मिलेर सारा जनले यो कष्टलाई भगाऊ, मनै रोएको बेला सपना कसरी साँचु, देशै रोएको बेला म कसरी हाँसु। त्यसै गरी एउटा कविता छ, यो कविताको शीर्षक छ जागिरेको बिलौना। धेरै छन् मेरो नजरमा, भाउ घटेन कहिल्यै बजारमा, हिजो सयको चिजलाई आज किन्दैछु हजारमा, एउटा जागिरे करारमा परिवार पुरै सहरमा, घाँडो जागिर भिरिएछ नजानेर रहरमा, सङ्गी साथी व्यापारमा एक लगाउँदा 10 फाइदा, बसी बसी कमाइरहेछन् के हो त्यस्तो कायदा, आफन्त केही सत्तामा रमाइरहेछन् भत्तामा, आफ्नो छोरो रोइरहेछ निउ खोज्दै लत्तामा, कसैलाई साह्रै मोज कोही गर्छन् दिनौँ भोज, आफूलाई यो महँगीमा परिवार पाल्न भयो बोझ। त्यसै गरी यो अन्तिममा एउटा गजल छ, यो परदेश सम्बन्धी गजल। यहाँ जीवन जिउन महँगो, मृत्यु अँगाल्न विष पिउन महँगो, हजारौँ वस्तु सुलभ यहाँ फाटेको मन यो सिउन महँगो, हरपल याद त्यो देश महँगो, प्यारो मेरो त्यो भेष महँगो, छुट्दा आफ्नो देश त्यो प्यारो खाइरहेछु ठेस महँगो, वीर गोर्खाली भाषा महँगो, मातृभूमि सिँगार्ने आशा महँगो, हुँदा वनवास पाण्डव सरी शकुनीको त्यो पासा महँगो, यहाँ हिसाबको खाता महँगो, पराया धरती अन्नदाता महँगो, हुँदा यहाँ सबै नै आफ्नो नहुँदा केही यो नाता महँगो। हस्त, धन्यवाद।
धन्यवाद बगिराज दाहालज्यू।
नमस्कार। आजभन्दा 6-7 वर्ष पहिले गजल सम्राट ज्ञानवाकर पौडेल र मेरो प्रिय सर खड्गसेन ओली सरसँग सङ्गत भयो। उहाँहरूको सङ्ग्रहमा मैले एउटा गजल सङ्ग्रह निकालेको थिएँ। त्यो गजल सङ्ग्रहको एउटा शीर्षक गजल म यहाँ वाचन गर्न चाहन्छु। मेरो गजलमा 5वटा शेर छन् र गजलको शीर्षक छ दुखेको एउटा पल। टुट्यो भने छुट्यो भने पीर रहेछ माया, टुट्यो भने छुट्यो भने पीर रहेछ माया, चिन्न जान्यो भनेदेखि मन्दिर रहेछ माया। सहयोग र सल्लाह लिन दिन मिल्ने, सहयोग र सल्लाह लिन दिन मिल्ने, त्यसैले त सफलताको शिर रहेछ माया। टुट्यो भने छुट्यो भने पीर रहेछ माया, चिन्न जान्यो भनेदेखि मन्दिर रहेछ माया। सधैँ होस गर्नुपर्छ मायाको बाटो हिँड्दा, सधैँ होस गर्नुपर्छ मायाको बाटो हिँड्दा, होइन भने लडाइँ मार्ने भिर रहेछ माया। टुट्यो भने छुट्यो भने पीर रहेछ माया, चिन्न जान्यो भनेदेखि मन्दिर रहेछ माया। ठेस लागि हृदयमा विश्वास भत्केपछि, ठेस लागि हृदयमा विश्वास भत्केपछि, यस्तो लाग्छ मुटु छिड्ने तीर रहेछ माया। टुट्यो भने छुट्यो भने पीर रहेछ माया, चिन्न जान्यो भनेदेखि मन्दिर रहेछ माया। अन्तिम शेर, सुखभन्दा धेरै गुणा दुःख गरौँ हुँदा, सुखभन्दा धेरै गुणा दुःख गरौँ हुँदा, दुखेको एउटा पल गम्भीर रहेछ माया। टुट्यो भने छुट्यो भने पीर रहेछ माया, चिन्न जाने भनेदेखि मन्दिर रहेछ माया। Thank you.
धन्यवाद प्रितम श्रेष्ठज्यू। अब मैले कार्यक्रममा सुरेन्द्र पोखरेलज्यूलाई निम्ता गर्दैछु उहाँको रचनाको लागि। उहाँ कार्यक्रममा प्रतियोगीको रूपमा हुनुहुन्छ।
नमस्ते। मेरो कविताको शीर्षक छ युवाको शासन। न तेरो न मेरो हातमा हात राख्ने हो, कुनै नारा हुन्न, कुनै दल हुन्न, हुन्छ मात्र युवा यो। कोही हुन्न ठुलो, कोही हुन्न सानो, सबको एउटै मन, जहाँ छन् युवा, त्यहाँ हुन्छ युवाको शासन। देश रुन्छ, हामी पनि रुन्छौँ, देश हाँस्छ, हामी पनि हाँस्छौँ। यो बेलाको कस्तो गर्नुहुन्न मापन, जहाँ छन् युवा, त्यहाँ हुन्छ युवाको शासन। काम गरी देखाउँछौँ, सुनको अक्षरले नाम पनि लेखाउँछौँ, अनि त्यो बेला इतिहास बोल्नेछ, अनि भन्नेछन्, यी युवाले गरेछन् भाषण, जहाँ छन् युवा, त्यहाँ हुन्छ युवाको शासन, त्यहाँ हुन्छ युवाको शासन। धन्यवाद।
धन्यवाद प्रितम श्रेष्ठज्यू, यहाँको मिठो रचनाको लागि। अब मैले कार्यक्रममा प्रेरणा गुरुङज्यूलाई निम्ता गर्छु। प्रेरणा गुरुङज्यू।
नमस्ते। हेलो। मेरो नाम प्रेरणा गुरुङ हो, तर मेरो राइटर्स नेम चाहिँ सेजलजी छ। अनि म फर्स्ट अफ अल एकदमै धन्यवाद दिन चाहन्छु ध्रुव थापा दाई अनि बाबु आचार्य फर मलाई इन्भाइट गर्नुभएकोमा आज भानुभक्त जयन्तीको दिन। आजको दिन चाहिँ मेरो लागि एकदमै स्पेसल छ, किनभने मैले चाहिँ मेरो बुक माया एन्ड कर्म, जुन चाहिँ मैले लेखेर पब्लिस गरेको छु, त्यो बुक चाहिँ आज मैले हजुरहरूको अगाडि प्रस्तुत गर्न पाइरहेको छु। त्यो पनि आज यति ठुलो दिनको दिन। सो मेरो बुकको बारेमा म अलिकति सर्ट भन्छु, होइन। मेरो बुक चाहिँ माया एन्ड कर्म हो, होइन। अनि यसको चाहिँ यो चाहिँ it's actually an experience of love, life and soul awakening. अनि यसमा चाहिँ you will find like it's written in like verses and it has spiritual narrations on it. अनि यसमा चाहिँ it is a nice kind of a flow of a way. And म यसमा चाहिँ आज एउटा च्याप्टरको एउटा सेक्सन चाहिँ पढ्न चाहन्छु। मेरो बुकको च्याप्टर 6 को एउटा सेक्सन छ। It's called In Dreams Have I Loved Thee. मेरो राम्रोसँग सुनिरहनु भएको छ है? Hovering sky, dust flies in thee. Where do I sustain this breath in me? Words paint still inside my heart. How can I make believe when everything fell apart? Does magic occur when midnight dream begins? Forever I search them in life's dusty scenes. Hope has shone her light in the sky. I give her my pain, for they again cry. The beautiful smile vanished from my eyes behind the wall where lies all of my stories. यसको म अलिकति सर्ट नरेसन यसको राख्न चाहन्छु हजुरहरूको अगाडि। So it says, "Isn't life like a dream? Moments pass so quickly, present becomes past. We're forever running around the clock. Feelings, emotions, moments, situations are all unstable. Our lives are governed by unseen energies. Something beautiful once becomes only a memory, like we're constantly living in a dream. The person we love is suddenly nowhere now. Our hearts overwhelmed with pain. Love vanishes completely. We're surrounded with sadness for some time, whether short or long, depends, until another situation arises. We think we're in control of situations, but we're not in control of anything. We're controlled by a higher force or higher energies. These energies act according to our karmic ties or obligations. Hence, we're controlled in Kal or time. All we do is to act according to the situations. अनि मैले चाहिँ एउटा कोट राखेको छु सेन्ट मारहेरको। It says,
We can't control tide, nor we can control time. So this explains that time, only the present moment is important. Because अहिलेको लागि, just a few minutes ago, it will pass away quickly and it just becomes past. So that is what this book is about. It's about experiencing life because life is beautiful अनि present is important. अनि मेरो बुक चाहिँ नि you can find it in Amazon or Barnes and Noble. अनि आज पनि मैले लिएर आएको छु होइन। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ मेरोबाट लिनुभयो हुन्छ होइन। अनि हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु भयो भने म एकदमै खुसी हुन्छु होइन। अनि आज मलाई आज बोल्नु दिनुभयो, प्लेटफर्म दिनुभयो, thank Dhruv Thapa दाई अगेन होइन, बाबु आचार्य। अनि आज यति ठुलो, he is the father of Nepali literature or poetry भानुभक्तजी, जुन चाहिँ मैले चाहिँ क्लास 6 आउने बेलामा नेपाली बुकमा, नेपाली सब्जेक्टमा हाम्रो एउटा पोइम थियो घाँसीको, and it's a great privilege for me. Thank you so much.
Thank you. धन्यवाद प्रेरणा गुरुङज्यू। मैले अब अप्रतियोगी तर्फबाट ध्रुव थापाज्यूलाई आफ्नो रचना पाठको लागि यहाँ निम्ता गर्दछु।
नमस्कार। भानु जयन्तीको यस पावन अवसरमा अङ्ग्रेजी कविता के पढौँ, नेपाली कविता नै पढौँ, तर पनि मेरो अहिले भर्खरै रिलिज भएको अङ्ग्रेजी कविता सङ्ग्रह The Dream We Had Together, म यो पुस्तक हाम्रो एनएनसीको प्रेसिडेन्टज्यूलाई हस्तान्तरण गर्दै एउटा नेपालीमा लेखिएको कविता पाठ गर्न लागिरहेको छु। धन्यवाद। ओके, आज यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। यो अप्रतियोगीको रूपमा राखिदिनु होला, प्रतियोगिताको लागि होइन। तिमीले छेपेको हिलोको मूल्य तिर्न पाऊँ। हो, हिजो आज तिमी पनि व्यस्त छौ अनि म पनि तिमी जस्तै व्यस्त छु। फरक यति हो, तिम्रो र मेरो सोच फरक छ। हो, यति हो, तिम्रो र मेरो सोच फरक छ, तिम्रो र मेरो नियत फरक छ। तिमी हरेक गणितको सूत्रमा वियोग देख्छौ, म त्यही गणितको सूत्रमा योग देख्छु। तिमी हरेक वस्तुमा शून्य देख्छौ, म त्यही शून्यमा सिङ्गो ब्रह्माण्ड देख्छु। तिमी जहिले पनि रिसाउँदै दिन्छौ, तिमी जहिले पनि रिसाउँदै दिन्छौ अनि म जहिले पनि हाँस्दै लिन्छु। दिनु र लिनुको यो खेलमा जसले जे दिन सक्छ त्यही दिन्छ, जसले जे लिन सक्छ त्यही लिन्छ। हो, तिमी निर्लज्ज मलाई हिलो छेप्छौ। हो, तिमी निर्लज्ज मलाई हिलो छेप्छौ, मनको हरेक कुण्ठाहरू मलाई पोख्छौ। तिमी आफूलाई सुकिलो देखाउने भ्रममा अरूलाई आफूभन्दा धेरै भिजाउन खोज्छौ। आफ्नो शरीरमा लागेको हिलो पुस्नुको साटो अरूलाई अझै धेरै हिलो छेप्न खोज्छौ। तर मलाई स्वीकार छ, तर मलाई स्वीकार छ तिमीले छेपेको हिलोको तिमी अझै धेरै कसरी छेप्ने तयारी गर्दै गर। तिमी अझै कसरी धेरै छेप्ने तयारी गर्दै गर। म तिमीले छेपेको हिलोलाई सम्हाल्दै गर्छु, तिम्रो त्यही हिलोमा म कमल फुलाउँदै गर्छु। सक्छौ भने अझै धेरै धेरै हिलो छेप्दै गर, म अझै धेरै फुल फुलाउँदै गर्छु, ताकि एक दिन तिम्रो हिलो छेपेको हातहरूमा एक गुच्छा कमलको फुल दिन पाऊँ, तिमीले छेपेको हिलोको मूल्य तिर्न पाऊँ। धन्यवाद।
धन्यवाद ध्रुव थापाज्यू, उहाँको मिठो रचनाको लागि। मैले अब कार्यक्रममा प्रतियोगी तर्फबाट बोलाउँदैछु सुरेन्द्र पोखरेलज्यूलाई। उहाँलाई आएर आफ्नो रचना, माफ गर्नुहोला, हजुर, मैले अब कार्यक्रममा पीयूष दाहाललाई आफ्नो रचना पाठको लागि निम्ता गर्छु।
नमस्कार, म पीयूष मणि दाहाल। मेरो यो गीत रचनाको शीर्षक छ नौलो संसार। बिर्सिदेऊ सारा दुःख, बिर्सिदेऊ सारा दुःख, अब हाँसिदेऊ। बिर्सिदेऊ सारा दुःख, अब हाँसिदेऊ। नौलो संसार खोज्ने छु म, तिमी साथ देऊ, नौलो संसार खोज्ने छु म, तिमी साथ देऊ। फुल जस्तै हाँस्ने जीवन, फुल जस्तै हाँस्ने जीवन कहिले लड्छ मुर्दा बनी। फुल जस्तै हाँस्ने जीवन कहिले लड्छ मुर्दा पनि। भाँसिदिन्छ कतै यहाँ, भाँसिदिन्छ कतै यहाँ हिमाल थाम्ने धरती पनि। बगी जाने खोलालाई बाँधले रोक्ने छैन, बगी जाने खोलालाई बाँधले रोक्ने छैन। यस्तै नै हो जीवन यात्रा, रोइदिँदा रोकिँदैन। यस्तै नै हो जीवन यात्रा, रोइदिँदा रोकिँदैन। अँध्यारोमा जुन फुल्छ, अँध्यारोमा जुन फुल्छ मान्छेभित्र मन। अँध्यारोमा जुन फुल्छ मान्छेभित्र मन। दुखी भए आँसु हुन्छ, हाँसिदिए धन। दियो बाली भित्र मनमा, दियो बाली भित्र मनमा आफ्नै आत्मा हेर। त्यहीँ बाँच्छौ तिमी सधैँ मरे पनि देह। त्यहीँ बाँच्छौ तिमी सधैँ मरे पनि देह। पीडा मात्र होइन जीवन, पीडा मात्र होइन जीवन, आस्था खोजिदेऊ। तिमी हाँस्दा संसार हाँस्छ, आशा रोजिदेऊ। बिर्सिदेऊ सारा दुःख, अब हाँसिदेऊ। नौलो संसार खोज्ने छु म, तिमी साथ देऊ। धन्यवाद।
धन्यवाद पीयूष दाहालज्यू। हामीले 202 भानु जयन्ती मनाउँदै गर्दा हामीले सम्झिरहेका छौँ, हामी नेपाली भाषीहरू जो देशभन्दा बाहिर छौँ, नेपाली भाषीहरूका लागि यो तेस्रो ठुलो चाड, दसैँ तिहार पछाडि तेस्रो ठुलो चाडको रूपमा रहन्छ। यो खास गरेर सिक्किम, आसाम, दार्जिलिङ साइडमा यसलाई धेरै ठुलो उत्सवको रूपमा मनाउने गरिएको छ। त्यहाँ भानुको शालिग पनि छ। अहिले हामी अमेरिकामा पनि मनाइरहेका छौँ। यसले नेपाली भाषीहरूलाई एकताको सूत्रमा बाँधेको छ। अब मैले कार्यक्रममा अप्रतियोगी तर्फबाट विष्णु गुरुङ एकतालाई निम्ता गर्छु आफ्नो रचना पाठको लागि।
धन्यवाद तयाज्यू अनि सम्पूर्ण उपस्थित यहाँ आदरणीय महानुभावहरू। मेरो कविता चाहिँ कस्तो छ भने दुईटा छ है, समय कतिको छ। एउटा चाहिँ आफ्नो रचना र म अहिले भर्खर आएको हुनाले केही थाहा भएन होइन। भानुभक्तको भरजम्मा त सबैले कति गाइसक्नु भयो होला होइन, सुनिसक्नुभयो कि भएन? भरजम्मा घाँसतिर मन्दी धन कमायो नाम केही र उसपछि सबै त्यो त गाइसक्यो होला होइन। अनि म चाहिँ यो कवि शिरोमणि लेखनाथ, कवि शिरोमणि लेखनाथको एउटा के भन्छ टाइटल त भुलेँ होइन, तर चरा र चरी हुन्छ बाहिर, आफ्नो चरा चाहिँ आफ्नो बच्चाहरूलाई सुत्केरी आमा हुन्छ, बच्चाहरूलाई चारो खोज्न जाँदाखेरि सिकारीले बाण हान्छ कि चरीको विलाप, त्यो चाहिँ सुन्नु भएको छैन होइन सबैलाई होइन। म धेरै पहिलाको कुरा त्यही सुनाउन चाहन्छु है त। पहिला कुन चाहिँ सुन्ने, त्यो टाइम छ कि छैन, जे होस् कण्ठस्थ हो एउटा होइन, त्यो पछि नै सुन्नु पर्ला। पहिला मेरो रचना सुनाउँछु ल। यो चाहिँ निकाल्दाखेरि अलि अग्लो भयो मलाई त। 202 भानु जयन्तीको उपलक्ष्यमा मैले कविता के रचेछु भने समय बोल्छ। म हुँ समय सबैको जीवनमा छु, सबैलाई प्रेम गर्छु, बराबरीमा विश्वास गर्छु, त्यसैले विशाल हृदय खोल्छु। म हुँ समय सबैको जीवनमा छु, सबैलाई प्रेम गर्छु, बराबरीमा विश्वास गर्छु, त्यसैले विशाल हृदय खोल्छु। महान छु, सबैको धैर्यतामा साथ दिन्छु, बलवान छु, सबैलाई जित्न सक्छु। महान छु, सबैको धैर्यतामा साथ दिन्छु, बलवान छु, सबैलाई जित्न सक्छु। म हुँ समय। अनमोल छु, मेरो कुनै मूल्य हुँदैन, किनकि पैसाले किनेर मलाई पाइँदैन। अनमोल छु, मेरो कुनै मूल्य हुँदैन, किनकि पैसाले किनेर मलाई पाइँदैन। घुमिरहन्छु तर फर्किएर आउँदिनँ, परिवर्तनशील छु तर कसैलाई पर्खिँदैन। घुमिरहन्छु तर फर्केर आउँदिन। परिवर्तनशील छु तर कसैलाई पर्खिँदैन, म हुँ समय। चिन्दैन गौतम बुद्धलाई आफ्नै जन्मभूमिमा, कस्तो विडम्बना हो यो नेपाल राष्ट्रमा। चिन्दैनन् गौतम बुद्धलाई आफ्नै जन्मभूमिमा, कस्तो विडम्बना हो यो नेपाल राष्ट्रमा। हुँदैनन् कानुन र इज्जत बराबरी सबैलाई त्यहाँ, चिन्दैनन् जन्म दिने आमालाई पनि त्यहाँ। हुँदैन कानुन र इज्जत बराबरी सबैलाई त्यहाँ, चिन्दैनन् जन्म दिने आमालाई पनि त्यहाँ। म हुँ समय। मलाई चिन्न सक्नेलाई म अवसर दिन्छु, मसँग हिँड्न सक्नेलाई म सफल दिन्छु। मलाई चिन्न सक्नेलाई म अवसर दिन्छु, मसँग हिँड्न सक्नेलाई म सफल दिन्छु। मेरो महत्त्व बुझ्नेलाई म विकास दिन्छु, मलाई हेला गर्नेलाई म पछि पार्छु। मेरो महत्त्व बुझ्नेलाई म विकास दिन्छु, मलाई हेला गर्नेलाई म पछि पार्छु। म हुँ समय। बाजा बजाएर आउँदिनँ म, लुकेर पनि होइन। धेरै विवाद र झगडा मलाई मन पर्दैन। बाजा बजाएर आउँदिनँ म, लुकेर पनि होइन। धेरै विवाद र झगडा मलाई मन पर्दैन। स्वार्थी र घमण्डीदेखि टाढा भाग्छु। परिश्रमी, साहसी र इमान्दारीलाई माया गर्छु। स्वार्थी र घमण्डीदेखि टाढा भाग्छु। परिश्रमी, साहसी र इमान्दारीलाई माया गर्छु। म हुँ समय, म हुँ समय। यो चाहिँ मेरो आफ्नो रचना हो। सिकारीको झड्का तन बिच परी त्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। नसक्छौ ती आँसु टप टप टिपी चप पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ ती आँसु टप टप टिपी चप पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ ती भुतला लिकन कुनै वस्त्र सिउन, चुडायो व्यर्थै मनुज तिमीले जीवन किन। नसक्छौ ती भुतला लिकन कुनै वस्त्र सिउन, चुडायो व्यर्थै मनुज तिमीले जीवन किन। अकेली सुत्केरी अबसी बहरी दिन बिचरी, गुजारा गरली अब कसरी त्यो टुहुरो पालन गरी। बिचरा अकेली सुत्केरी अबसी बहरी दिन बिचरी, गुजारा गरली अब कसरी त्यो टुहुरो पालन गरी। अब चरा घिटी घिटी भयो होइन। अब त्यसले त्यो सिकारीलाई केही भन्छ है त। दया नै हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरनी। दया नै हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरनी। दया यस्तो त्यागी मनुज तिमी किन हिंसातिर झुक्यौ, म मर्ने हो मर्छु तर तिमी नराम्रोसित झुक्यौ। दया यस्तो त्यागी मनुज तिमी किन हिंसातिर झुक्यौ, म मर्ने हो मर्छु तर तिमी नराम्रोसित झुक्यौ।
Sorry. Help ourselves and others as well. Love ourselves and love others too. Nobody knows what time our ride arrives. Nobody knows what time our ride arrives. We have to leave everything just we go ourselves. We have to leave everything just we go ourselves. And the Almighty says, I'll write down your name though. I'll write down your name though. Check is in time. Check is in time.
Check out will be noted too. Check out will be noted too. Your account remains if you have not paid off. Your account remains if you have not paid off. Come back again. Come back again and pay your debt. Come back again and pay your debt. Thank you.
धन्यवाद दुर्गा प्रसाद दाहालज्यू। हामीले फेरि हाम्रो कार्यक्रमको आचार संहितालाई स्मरण गर्नुपर्ने बेला भएको छ। हामीले कार्यक्रम हलमा दायाँ बायाँ लम्केर गफ गर्ने, फोनमा कुरा गर्ने कुरालाई हामीले आचार संहिताभित्र राखेका छौँ, त्यो गर्न पाइँदैन भनेर कृपया त्यो कुरालाई ध्यान राखिनुहोला। अब मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा धनप्रसाद दवाडीज्यूलाई निम्ता गर्छु। उहाँ
सबैले ठान्नुभयो होला भानु यो संसारमा हुनुहुन्न, तर मेरो कविताले भन्छ भानु त यही हुनुहुन्छ, उहाँ मर्नु भएको छैन, सुती मात्रै रहनुभएको त छ। त्यस कारणले त्यसैलाई आधार मानेर मैले हतार हतारमा यो दुई टुक्रा कविता लेखेको छु, यसलाई मिलाएर सुनिदिनु होला है सबैले। धेरै भयो भानु तिमी चिरनिन्द्रामा परेको, तिमीलाई नै भेट्न भनी आज रम्गा झरेको। कत्रो तोड होला मलाई मिरमिरेमै चुँदी तरेको, जति नजिक उति देख्छु रम्गामा ओझेल परेको। दुःखमै बिते तिमी निन्द्रामा परेपछिका दिनहरू, खियाले खाँदै गए घरमाथिका जस्ताका टिनहरू, झर्दै गए माथि ठोकिएका काँटी अनि पिनहरू, बढ्दै गए बाँकी भएका साउका ती ऋणहरू। घरको छ यस्तो हालत झन् देशको छ खराब, के थियो नचाहिँदो गरेको कसले दियो यो श्राप। चिसो हिउँतिर जाउँ कि तापौँ आगोको राप, कसो गरी मन भुलाउँ कति खानु सराप। निन्द्रा खोल्न पर्यो भानु उठ अब जाग, गाउँ बेसी कुना काप्च सफा गर्न लाग। तिमी नै लेख्छौ कविता तिम्रै छ मिठो राग, तिमीले माग्दा पक्का पाइन्छ राष्ट्रको लागि केही माग, तिमीले माग्दा पाइन्छ पक्का राष्ट्रको लागि केही माग। धन्यवाद।
नमस्कार। हुन त म कवयित्री पनि होइन र म घरबाट कुनै पूर्व तयारीका साथ आएकी पनि थिइनँ, तर मलाई यहाँको माहौल देख्दा कता कताको मनबाट दुई शब्द राखिहालौँ कि जस्तो आएर मैले अहिले भर्खरै 2 मिनट पनि भएको छैन यहाँ त्यहाँ कुनामा बसेर यसो दुई अक्षर केरेकी। म मेरो यो अब के भनौँ, अहिले भर्खर केरेकी हो। अब यसमा कति गल्तीहरू पनि होला, यसमा यहाँहरूले अहिले हाम्रो पूर्व अध्यक्षज्यूले भने जस्तै सच्याएर चाहिँ सुनिदिनु होला। खै किन र के पाउन म अमेरिका आएँ, हराएको खुसीलाई मैले आज पाएँ। खै किन र के पाउन म अमेरिका आएँ, हराएको खुसीलाई मैले आज पाएँ। आज मलाई लागेको छ कि नेपालमा नै छु कि, आज मलाई लागेको छ नेपालमा नै छु कि, आदिकविको जन्मस्थान तनहुँ नै हो कि, आदिकविको जन्मस्थान तनहुँ नै हो कि। यति टाढा आएर नि एकजुट हुन पाउँदा, यति टाढा आएर नि एकजुट हुन पाउँदा, आदिकवि भानुभक्तको जन्मदिवस मनाउन पाउँदा, जन्मदिवस मनाउन पाउँदा। धन्यवाद, नमस्कार।
मेरो खोपा जस्तो मुख देखाउन आएँ, अन्यथा नलिनुहोस्। मेरो कविताको शीर्षक छ कोसिस गरिदेऊ। मेरी आमाको आँसु पुछिदेऊ, बिन्ती एकपटक फेरि कोसिस गरिदेऊ, बिन्ती एकपटक फेरि कोसिस गरिदेऊ। देशका मठ मन्दिर र पुराना संरचनाहरू भत्किँदैछन्, पूर्व मेचीदेखि पश्चिम कालीसम्म सिमाना मिचिँदैछन्। देशको स्वाभिमान र स्वतन्त्रता हराउँदैछ। सक्छौ भने, सक्छौ भने तेरो र मेरो नभनी देशबारे सोचिदेऊ, देशबारे सोचिदेऊ, बिन्ती एकपटक फेरि कोसिस गरिदेऊ, मेरी आमाको आँसु पुछिदेऊ, मेरी आमाको आँसु पुछिदेऊ। हिमाल र पहाडीलाई पल्लो बस्तीका नभन, हिमाल र पहाडीलाई पल्लो बस्तीका नभन, पिच्च थुक्दै पान खाएर तराईलाई कोसी पारी नभन, पिच्च थुक्दै पान खाएर तराईलाई कोसी पारी नभन। सक्छौ भने स्वार्थ छोडी जनताको आवाज बोक, हिमाल पहाड र तराईलाई नछुट्याई, हिमाल पहाड र तराईलाई नछुट्याई, नयाँ नेपालमा बोक, नयाँ नेपालमा बोक। बिन्ती एकपटक फेरि कोसिस गरिदेऊ, मेरी आमाको आँसु पुछिदेऊ।
इतिहासमा नेल्सन, गान्धी, अब्राहम आदि आदि पढेका हौला। इतिहासमा नेल्सन, गान्धी, अब्राहम आदि आदि पढेका हौला। कार्ल मार्क्स, लेनिन, बीपी र माओ पढेका हौला। कार्ल मार्क्स, लेनिन, बीपी र माओ पढेका हौला। जनताका लागि जनताको शासन कस्तो हुन्छ, जनताका लागि जनताको शासन कस्तो हुन्छ, भानुले घाँसीबाट पाएको प्रेरणा, भानुले घाँसीबाट पाएको प्रेरणा थाहा नै होला। अब सक्छौ भने, अब बुझ्छौ भने बिन्ती एकपटक फेरि कोसिस गरिदेऊ, मेरी आमाको आँसु पुछिदेऊ, मेरी आमाको आँसु पुछिदेऊ। धन्यवाद।
भानु जयन्ती कार्यक्रमका संयोजक समेत रहनुभएका बाबु आचार्यज्यू, उहाँको मिठो रचना साथसाथै उहाँ नेपाली फिचर फिल्मको नायक पनि हुनुहुन्छ। उहाँको मिठो प्रस्तुतिको लागि उहाँलाई धन्यवाद दिँदै मैले कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब कार्यक्रममा आफ्नो रचना लिएर पाठ गरिदिनु हुनको लागि म सर्वज्ञ अग्रज्यूलाई आमन्त्रण गर्दछु।
घर जन्म घर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। नमस्कार, धन्यवाद अध्यक्ष महोदय। यहाँ आउनुभएका सबै प्रमुख अतिथि हुनुहुन्छ, सबै प्रमुख अतिथिलाई मेरो न्यानो नमस्कारको अभिवादन। सबै दाजुभाइ दिदीबहिनीहरूलाई। म खास कविता लेख्ने मान्छे होइन, तर यहाँ हामी आफैले सुरु गरेको हुनाले जबरजस्ती कोरेको भएर यो सुनिदिनु होला। र म खास हास्य व्यङ्ग्य निबन्ध म लेख्छु, त्यो म यहाँहरूसँग पनि फेरि म क्षमा माग्छु, त्यो म फेरि सुनाउँछु। त्यो एउटा पहिला म कविताबाट सुरु गरौँ। भर्खर साथीहरूले भन्नुभयो एकछिन अगाडि जीवनको दौड र आफ्नो सुरुवात मैले त्यही सम्झिएँ म नेपालदेखि यहाँ आउँदासम्म, र त्यही कोर्ने प्रयास गरेको हुँ। निष्पट्ट अँध्यारो अनि निर्लज्ज वितृष्णाको पल मलाई छल्न मन लाग्छ। निराशा, पराजय, अन्यौल अनि वियोगको पल पनि त मलाई छल्नै मन लाग्छ। त्यसैले म जिन्दगीको यात्रामै छु, लगातार लड्दै उठ्दै, लडखडाउँदै, भाग्दै अनि दौड्दै छु। सबैलाई छल्दै र छोड्दै गर्दा आफैलाई पनि आफ्नो मनलाई पनि छल्न पो पुगेछु। हो, मैले यसरी छल्ने क्रममा निरन्तर निर्भीक तथा कालजयी निष्पट्ट अँध्यारो यात्रामा थकित यात्री झैँ भाग्दैछु, दौड्दैछु र यात्रामै छु, लडखडाउँदै यात्रामै छु। त्यसैले संसार रूपी आँखी झ्यालबाट च्याउँदा अँध्यारोबाट उज्यालो छर्ने प्रयास रहेछ। पराजयबाट जयमा बदल्ने अनि जीवनको थकानबाट आराम लिने मात्रै अतिरिक्त चाहना रहेछ। हो, मलाई थाहा छैन, तैपनि म लगातार आफू र आफ्ना अनि आफ्नै गन्तव्य स्थानमा पुग्ने दौडमै रहेछु। तर म आफैलाई त्यो स्वर्गरूपी आरामदायी कञ्चन गन्तव्य स्थान कहाँ छ र त्यो के हो भन्ने हेक्कै रहेनछ। र ती आँखा र ती आफ्ना र प्रियजन को हुन् र कहाँ बस्छन् भन्ने पनि स्मरणै रहेनछ। तैपनि म दौड्दैछु, म लड्दैछु, उठ्दैछु अनि लडखडाउँदैछु, दौड्दैछु, लगातार दौड्दैछु त्यो गन्तव्य स्थान पुग्न। धन्यवाद।
आज गजब हो साथी, आज गजब हो साथी, विदेशको भिसा लाग्यो, यहाँ बसेर के गर्नु, टिकट पाउन साथ उडिहाल्छु, जान्छु, कमाउँछु र फर्किन्छु। आज गजब हो साथी, विदेश जाने टिकट काटियो, यहाँ बसेर के गर्नु, भोलि नै उडिहाल्छु, जान्छु, कमाउँछु र फर्किन्छु। आज गजब हो साथी, विदेश जाने टिकट काटियो, यहाँ बसेर के गर्नु, भोलि नै उडिहाल्छु, जान्छु, कमाउँछु र फर्किन्छु। आज गजब हो साथी, विदेश आइयो, स्वर्ग रहेछ विदेश, आँखा तिरमिराए, मन सलबलायो, सलबलियो, तर यहाँ बस्दिन, कमाउँछु र फर्किन्छु। आज गजब हो साथी, काम पाइयो, डलर फल्ने काम, डलर सोर्छु, थुपार्छु र डकार्छु, आँखा तिरमिराए, मन सलबलायो, तर यहाँ बस्दिन, कमाउँछु र फर्किन्छु। आज गजब हो साथी, काम पाइयो, डलर फल्ने काम, डलर सोर्छु, थुपार्छु र डकार्छु।
धेरै बस्दिनँ, अघाउन साथ तुरन्तै फर्किन्छु। आज गजब भो साथी, आज गजब भो साथी, धेरै बस्दिनँ, अघाउन साथ तुरन्तै फर्किन्छु। आजकल गजब हुन छोड्यो साथी, अलिकति मेरा विचारमा परिवर्तन आए। आज गजब हुन छोड्यो साथी, ठगेर खाने डुकुलन्ठकमा यस ओके र thank UCO नियन्त्रणमा, यस ओके र thank UCO नियन्त्रणमा घडीको सुइरोसँग जीवन साटेर खुइया खुइयाको सुस्केर हालिरहेको धरो धर्म साथी, धरो धर्म साथी, आजकल गजब हुन छोड्यो। विदेश महत्वाकांक्षाको जेल रहेछ, विदेश महत्वाकांक्षाको जेल रहेछ, छिरेपछि निस्कन नसक्ने सपनाको खेल रहेछ। Thank you.
मेरो एक सपना छ, मेरो एक सपना छ साथी, मारियाना खाईदेखि सगरमाथासम्म चुलिएको सपना, ख्रिस्टको मनभरि उब्जेको सपना हो यो, बुद्धको आँखाले देखेको सपना, क्रेमलिनको दरबारदेखि मोहम्मदको तरबारसम्म चमचमाउने सपना, घाम झैँ उज्यालो, आमा झैँ न्यानो, प्रियसीको अँगालो हो यो सपना। हुन त मलाई आजकल जिस्क्याउन थालेका छन् फेसबुकमा पनि। हुन त बन्दीपुरकी कान्छीदेखि क्यालिफोर्नियाका मान्छेहरूले समेत सपना देख्न रोक लगाएका छन् मलाई। मैले सपना देखेँ भने उनीहरूको सपना भत्किन्छ रे। कालो कलमस छलकपटको दुर्गन्धे नीतिलाई राजनीतिको नाम दिँदै पवित्र समाज सेवालाई बदनाम गर्न खोज्नेमा उनीहरूको योजनामा धक्का लाग्छ रे। मैले मेरै सपनाको बुई चढेर मैले लेखेको नीतिहरूको धक्कु लगाउँदै मलाई नै गाली गर्दै हिँड्न बाधा पर्छ रे। स्टुपिड मनलाई सम्हाल राजा भन्दा मलाई स्टुपिड भन्यो भनेर कुर्लनेहरू भेट हुँदा बाँस झैँ झुके पनि नेपाल उठाउन गरेका हरेक कार्यक्रम बिथल्न पर्छ भन्दै झुक्नेहरू मेरा सपनाका शत्रु बनेका छन् आज नेपाली सपनाका परम शत्रु। धिक्कार छ सपना भत्काउनेहरूलाई, जो बनाउनुभन्दा बिगार्न उद्धत हुन्छ। जाति वर्ण रक्त सेवाना वादवादको जाल बुन्दै नेपाली एकतालाई क्षत विक्षत बनाउँछ। प्रेमको फुलबारीमा घृणाको तेजाब फाल्दै छिमेकीको घरमा आगो लाउँछ। ए मेरो प्यारो भाइ, तेजाबसँग खेल्न हुँदैन, आगोसँग खेल्न हुन्न भन्ने थाहा नभएर हो वा बुझेर पनि बुझ पचाएर हो, आफ्नै घरमा आगो निम्त्याउने स्वनामधन्य प्रभु, तिमीलाई बधाई दिउँ कि समवेदना। प्यारी मातृभूमि नेपालको लागि देखेको यो सुनौलो सपनालाई आक्रमण नगर साथी, आफ्नै घुँडामा बन्चरो नहान, नत्र यो हाम्रो साझा सपना गर्भैमा तुहिनेछ, वर्षौँको मेहनत रगत पसिना बेकारमा चुहिनेछ। तर मेरो सपना अजर छ, अमर छ, सोचे भन्दा बलदायी छ, सबैको लागि फलदायी छ। हो, मेरो एक सपना छ, स्वतन्त्रताको तीर्थस्थल मेरो राष्ट्र अमेरिकामा मैले सपना देख्न पाउने संविधान छ। हो, मैले सपना देख्न पाउनुपर्छ। एकमात्र ऐश्वर्य सपना हो मेरो, अरू त क्रेडिट कार्डको ऋणै ऋण छ। एकमात्र ऐश्वर्य सपना हो मेरो। सपना आशा हो, सपना भरोसा हो, सपना नै मेरो ऊर्जा हो, असीमित लाल पूर्जा हो। यो सपना देख्न मैले धेरै लगानी गरेको छु, माता पिताको काख त्यागेको छु, शैशवकालको खुसीलाई तिलाञ्जली दिएको छु, आफ्नो सर्वस्व बगाएको छु, रगत पसिना बगाएको छु, घर जग्गा बन्दकी राखेर भए पनि छोराछोरीको मुख मोसेर समेत, प्रियको नाक कान समेत पुच्चै पारेर पनि सपनाको पाइला पछ्याउँदैछु। हो, मैले सपना देख्न पाउनुपर्छ। सपना देख्नु मेरो मानव अधिकार हो।
हो, मेरो एक सपना छ, बोस्टनदेखि भातगाउँसम्म, डलासदेखि दाङसम्म फैलेको हाकुचा र सुन्तलीको आँखाभित्र पुलपुलेको सपना, चाइना टाउन र जापान टाउन बीच नेपाल नगरी स्थापित भएको सपना। अरनिको कलाले विश्वको मन हरेको छ आज। अरनिको कलाले विश्वको मन हरेको छ आज। नेपाली मोमो सुकुटी र सेकुवाको स्वाद लिँदै रोदी घाँटु चुड्का नाचेको छ अमेरिका। नाला पानीदेखि कुले खानीसम्म रगतका टाटा परेका बाटाहरू पखालिएका छन् आज। कान्तिपुरदेखि कालीकोटसम्म विकासको मूल फुटेको छ। अब लाली गुराँसमा बारुद गनाउँदैनन्। चार कोसे झाडीदेखि माइलाको मकैबारीसम्म शान्ति हाँसेकी छे बल्ल। सबै नेपालीहरूले खुट्टा तान्न छाडेर मायालु अङ्गालो हालेको सपना, एउटा असफल राष्ट्र शक्तिशाली भएको सपना, तिमीले जितेको सपना, मैले जितेको सपना, तिम्री आमा मेरी आमा हाम्री प्यारी आमा नेपाल गौरवको शिर ठाडो पार्दै हर्ष विभोर हुँदै हाँसेको सपना। हो साथी, मेरो यस्तै यस्तै सपना छ, मेरो यस्तै यस्तै सपना छ। जय मातृभूमि नेपाल।
Thank you, Nance, for giving this opportunity to recite this poem for you everybody. यो कविता 70% ममा मेल खान जान्छ र कसैसँग मेल खान गएमा सँगै गर्न चाहनु होला। एउटा व्यङ्ग्यात्मक कविता छ। नेपालको छोरो म अमेरिका बस्ने, नेपालको कुरा गर्यो भने नेपाली नै हाँस्ने, विदेशमा बस्ने सबैलाई आग्रह गर्छु सुन्ने। अङ्ग्रेजी बोल्दैमा अमेरिकन होइनस् त, अमेरिका बस्दैमा गोरो छाला भएनस् त, 5 महिना भएको छैन भात खान भन्छस् त, विदेशमा बस्ने नेपालीलाई नहेप त, नेपाल आमालाई गाली गरिस् भने मर्छस् त। यो सङ्गठन त्यो सङ्गठन कसले के गरेको छ, विदेशमा जातीय सङ्गठन भएको छ, बुद्धि कहिले पलाएन विदेशमा बसे नि, नेपालको नेतालाई गाली गर्न सुहाएन नि, त अध्यक्ष उपाध्यक्ष भएर के गरिस्, हुन त हो त पनि भ्रष्टाचारी नै परिस्। हातको मैला सुनको थैला हो त्यो धन, तेरो बाउको सम्पत्तिमा फुर्ती तेरो झन्, विदेशमा बसेर के गरिस् मलाई भन्, उबर लिफ्ट गरेर हिरो त नभन्, नेपाल भुल्ने भयो तेरो त मन। कलिउडको कलाकार बस्यो, मन्त्रालयको हाकिम बस्यो, नेपालको मन्त्री बस्यो, स्कुलको विद्यार्थी बस्यो, बोर्डरको गाउँले बस्यो, कन्फरेन्सको युवा बस्यो, होटेलको सेफ बस्यो, अब नेपालमा को रह्यो, अब नेपालमा को रह्यो। Thank you.
धन्यवाद समीर कार्कीज्यू।
यस 202औँ भानु जयन्तीको अवसरमा मलाई यहाँसम्म आएर निर्णायकको भूमिकामा निर्वाह गरिदिनुलाई आग्रह गरिदिनु भएकोमा म न्यान्सलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन त यो बहुत गाह्रो कुरा हो, म आफू पनि पोख्त कवि होइन। बेला बखत लहर चलेका बेला मनमा आएका छालहरू पोख्ने त्यो मात्र गर्छु यहाँहरू जस्तै। र आज पनि यो रिजल्ट सुनाइहाल्नुभन्दा अगाडि आफ्नो पनि सानो रचना यहाँहरू साथ राखौँ भन्ने जमर्को गरेको छु। अलिअलि लेखे पनि यो पुरानै छ र सबैलाई मनपर्ने, सबैको जिन्दगीको कथा छोटो लेखेको छु र पहिला पनि कतै वाचन गरेको थिएँ र फेरि पनि यहाँहरूलाई मन पर्ला भन्ने हिसाबले अगाडि ल्याएको छु। यो अमेरिकन ड्रिम छ मेरो पनि, तपाईँहरू जस्तै सबैको आफ्नो सपनाहरू बोकेर हामी यहाँ आएका छौँ। त्यही सपना पुरा गर्ने क्रममा सपना देख्दा देख्दै कोरेका कविता हुन्। त्यो हो अमेरिकन ड्रिम। हाय मेरो अमेरिकन ड्रिम, हाय मेरो अमेरिकन ड्रिम, भदौमा आँखा फुटेको म गोरु, जता हेऱ्यो उतै हरियो हरियो देख्छु, डलरै डलर देख्छु। हाय मेरो अमेरिकन ड्रिम, भदौमा आँखा फुटेको म गोरु, जता हेऱ्यो उतै हरियो हरियो देख्छु। म जिन्दगी हाड घोटेर, म जिन्दगी हाड घोटेर फोक्सो फुकाई फुकाई, रगत सुकाई सुकाई, दिन रातहरूमा र रात दिनहरूमा रूपान्तर गर्दैछु। आज पनि म राति काम गरेर आएको, सुतेको छैन, मेरो राति काम छ। आजसम्म पनि म आएको सपना यो अझै पुरा भएको छैन, अझै रात काम गर्दैछु। हाय मेरो अमेरिकन ड्रिम, भदौमा आँखा फुटेको म गोरु, जता हेऱ्यो उतै हरियो हरियो देख्छु, डलरै डलर देख्छु। म जिन्दगी हाड घोटेर फोक्सो फुकाई फुकाई, रगत सुकाई सुकाई, दिन रातहरूमा र रात दिनहरूमा रूपान्तर गर्दैछु। प्लास्टिकका क्रेडिट कार्डहरूसँग जिन्दगी साटेर, प्लास्टिकका क्रेडिट कार्डहरूसँग जिन्दगी साटेर सपनाका महल ठड्याउन तल्लीन म यही जन्मको सहज ऋण तिर्न ओभरटाइम गर्दैछु र अलिअलि मर्दैछु। प्लास्टिकका क्रेडिट कार्डहरूसँग जिन्दगी साटेर सपनाका महल ठड्याउन तल्लीन म यही जन्मको सहज ऋण तिर्न ओभरटाइम गर्दैछु र अलिअलि मर्दैछु। हाय मेरो अमेरिकन ड्रिम, हाय मेरो अमेरिकन ड्रिम, हरिया पातहरू बटुल्दै, हाय मेरो अमेरिकन ड्रिम, हरिया पातहरू बटुल्दै, हरियो पत्तो हात लाउने धुनमा मेरो कपाल फुल्यो, मन फुलेको छैन। हाय मेरो अमेरिकन ड्रिम, हरिया पातहरू बटुल्दै, हरियो पत्तो हात लाउने धुनमा मेरो कपाल फुल्यो, मन फुलेको छैन। थुक्क जिन्दगी, थुक्क जिन्दगी, कहिले त फर्केर जाउँ जाउँ लाग्छ, थुक्क जिन्दगी कहिले त फर्केर जाउँ जाउँ लाग्छ। गएर के गर्नु र, गएर के गर्नु र, देश आक्रान्त छ विभाजित मनहरूमा। गएर के गर्नु र, देश आक्रान्त छ विभाजित मनहरूमा, फेरि भोलिपल्ट यतै फर्केर आउँ आउँ लाग्छ। हाय मेरो अमेरिकन ड्रिम, भदौमा आँखा फुटेको म गोरु, जता हेऱ्यो उतै हरियो हरियो देख्छु। धन्यवाद।
नमस्कार सबै। आज भानु जयन्तीको दिनमा यस विदेशमा आएर पनि भानु जयन्ती यसरी सबै हामी साहित्य अनुरागीहरू चाहिँ मिलेर यहाँ मनाउनु पाएकोमा म ज्यादै खुसी र आनन्द लागेको छ, जति दुःख मनमा यहाँ भए पनि। र एउटा कुरा के भने आज यहाँ निर्णायक मण्डलमा हामी बस्यौँ। अब हामीले हाम्रो स्वविवेक अनुसार हामीले जे जस्तो चाहिँ यो निर्णय भन्ने कुरोमा चाहिँ सबैजनाको चित्त बुझाउन नसक्ने नै हुन्छ र अरूको चित्त नबुझे पनि हामीले कुनै पृष्ठभूमि कुनै ऊ राखेर कुनै मनमा राखेर चाहिँ के निर्णय गरेका छैनौँ। हाम्रो स्वविवेकले जे जस्तो ठहर्या त्यही नै हामी निर्णायक मण्डलको निर्णय हुँदा कसैको चाहिँ आफ्नो सोचाइभन्दा हाम्रो निर्णय फरक हुन गयो भने त्यसमा हामी निर्णायक मण्डलको तर्फबाट म क्षमा प्रार्थी छु। र अब यहाँ अब भानु जयन्तीको बेलामा केही न केही त गर्नै पर्यो है, केही भन्नै पर्यो भनेर म चाहिँ विशेष पहिला अलिअलि कविता लेख्थेँ, तर पछि चाहिँ अब यस्तो भयो कि अरूको गीत लिने, अरूले लेख्ने, आफू सङ्गीत गर्ने, गर्दा गर्दा लेख्ने बानी धेरै छुट्यो। र गीत पनि कस्तो हुन थाल्यो, गीतहरू लेख्न अलिअलि थालियो र गीत लेख्दाखेरि चाहिएपछि मात्रै लेख्ने के, अब लेखेर थुपारेर भोलि म किताब छाप्छु यसो गर्छु भन्ने नै कहिले पनि भएन। त्यसैले म यहाँहरूसँग क्षमा माग्दै मैले पुरानो एउटा आफ्नो मनमा जिन्दगीको भावनाहरूको रूपमा एउटा गीत चाहिँ लेखेको थिएँ कुनै समयमा र त्यो रेकर्ड भएर बजारमा पनि आएको थियो र त्यही गीतलाई चाहिँ म कविताको रूपमा चाहिँ सुनाउन चाहन्छु। त्यसमा चाहिँ यहाँहरूले सुनिदिनु हुन अनुरोध गर्छु। मिल्छ होइन त्यसरी? यो चाहिँ मैले आफ्नो जिन्दगी, मैले आफूलाई जिन्दगीले कसरी सोचेको थिएँ त्यही प्रकारले चाहिँ म लेखेको थिएँ है। र यो गीत तपाईँहरूले सुनिराख्नु भएको, यो गीत चाहिँ कुन्ती मोक्तानले गीत गाएको थियो है, र म त्यही गीत सुनाउन चाहन्छु अलिकति मेरो धोत्रे स्वरमा। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो बगिजाने पानी जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, आउनु हाँसौँ गरौँ रमाइलो। आएका थियौँ खाली हात, जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली। दुई वचन मिठो बोलीले, मिठो वचन बोल्दैमा के नै तिम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, मास्दै खेल्दै गरौँ रमाइलो। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइ झर्ने फुल पनि हाँस्दै बाँचाइदिन्छ। जति पाउँछौ जिउन जिन्दगी, पाएको यो जिन्दगी नबिताउँ है रोएर, मनको मैलो पखालौँ मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो। हस् त, धन्यवाद।
सबैलाई मेरो नमस्कार। हजुरहरू यहाँ सबै उपस्थित हुने महानुभावहरू जति हुनुहुन्छ, आफूले स्वविवेकले तपाईँहरूले पनि पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ, त्यो निश्चित हो। तर मूल्याङ्कन गर्ने काम साह्रै जटिल काम हो। अब त्यो जटिल कामको जिम्मेवारी दिनुभएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद। फेरि पनि अब कोही न कोहीबाट त अब उत्कृष्ट त छान्नु नै पर्ने हुन्छ, अब त्यसमा दुविधा नै छैन। त्यसै आधारमा चाहिँ हामीले एकल निर्णय नगरिकन संयुक्त निर्णयमा चाहिँ सर्वोत्कृष्ट हुनेहरूलाई चाहिँ छनौट गरेका छौँ। अब सम्पूर्ण जति पनि यहाँ सहभागी हुनुहुन्थ्यो, प्रतियोगीहरू 9 जना हुनुहुन्थ्यो। 9 जना प्रतियोगीहरू नै आफ्नो ठाउँमा उत्कृष्ट हुनुहुन्छ। साह्रै राम्रो प्रतियोगिता प्रस्तुत गर्नुभयो, कविताहरू प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हृदयदेखि नै लाख लाख धन्यवाद दिन चाहन्छु, किनभने अगाडि आएर बोल्नु नै सबभन्दा ठुलो कुरा हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अब जानुभन्दा, यो भन्नुभन्दा पहिले तपाईँहरूलाई एउटा सानो छोटो सुनिराखेको पनि हो, मुक्तक भनौँ अथवा मेरो स्वविवेकले। 2 अक्षरको प्रेम, 3 अक्षरको सम्झना, 4 अक्षरको के दिउँ म हजुरहरूलाई, 5 अक्षरको भानुभक्तको जुन जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै आज उत्कृष्ट हुनुहुने 3 प्रतियोगीहरूको नाम क्रमशः पढ्न चाहन्छु। र यसको लागि चाहिँ हजुरहरूसँग अनुमति पनि चाहन्छु। पढौँ पढौँ है त। ल, कृष्ण श्रेष्ठ, भुइँचालो कविता, उहाँले चाहिँ शीर्षकसहित उत्कृष्ट वाचन गर्नुभएको छ। त्यस्तै टिका पुन, सबैजनालाई हँसाएर जानुभयो, तपाईँहरूलाई सम्झना छ कि छैन? छोक, उहाँले चाहिँ 3वटा छुट्टा छुट्टै शीर्षकमा मुक्तक भनौँ गजल, उहाँले गजल अथवा मुक्तक भन्नुभएको थियो, छोटा कविता वाचन गरेर जानुभएको छ, उहाँ पनि उत्कृष्टमा पर्नुभएको छ। त्यस्तै गरी दीक्षा बस्नेत, उहाँलाई पनि हार्दिक बधाई, सबैजनालाई हार्दिक बधाईका साथ उहाँको पनि नाम पढ्न गएँ, दीक्षा बस्नेत। उहाँले चाहिँ आत्तिएको छैन कविता, माग्न आए भन्ने मुक्तक चाहिँ वाचन गर्नुभएको थियो। यसरी हामीले चाहिँ 3 जना उत्कृष्ट छनौट गरेका छौँ। यो एकल निर्णय होइन, यो संयुक्त निर्णय हो। यसलाई स्वीकार दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
Thank you so much Gita दिदी। अब यसपछिको क्रममा हाम्रो के रह्यो भने
धन्यवाद।
संयोजक श्री रामबाबु आचार्यज्यू, पहिलो कुरा त नेपाली साहित्यलाई धेरै माया गरेर नेपाली साहित्यलाई यति माया र यति मोह हामी विदेशमा पनि गर्छौँ, यो एउटा खुसीको कुरा हो। र हामीले नेन्सले पहिलोचोटि सायद हामीले यो साहित्य प्रेमी साथीहरूको लागि, साहित्य प्रेमी महानुभावहरूको लागि एउटा कार्यक्रम आयोजना गर्न सफल भयौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्य प्रेमी साथी दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ सबैलाई मेरो नमस्कार। हामी कार्यक्रमको अन्तिममा छौँ र कार्यक्रमको अन्तिममा अब आजको यस कार्यक्रममा हामीले कार्यक्रम यहाँसम्म ल्याइपुर्याउनको लागि सहयोग गर्नुहुने भानु जयन्ती 202औँ भानु जयन्ती समारोह समितिका हाम्रो साथीहरू हुनुहुन्छ। उहाँहरूले धेरै कडा परिश्रम गर्नुभएको छ। तत्पश्चात आएर यो कार्यक्रम आज सफल हुन पुगेको छ। म त्यस कार्यक्रम अच्छा सरी यस कार्यक्रमको संयोजक श्री रामबाबु आचार्यज्यूलाई यहाँनिर आज यस कार्यक्रम सम्पन्न गरिदिनु भएकोमा उहाँ सम्मान स्वरूप यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु रामबाबु आचार्यज्यू। र म केही सदस्य साथीहरूलाई बोलाउन चाहन्छु, यहाँ अलिकति हाम्रो हेल्प पनि चाहियो। रामबाबु आचार्यलाई धेरै धेरै धन्यवाद। त्यसै गरी संयोजक समितिको सदस्य हुनुहुन्छ श्री हरिहर दाहालज्यू। हरिहर सर प्लिज। त्यसै गरी सर्वज्ञ वाग्लेज्यू। त्यसै गरी अर्को हुन्छ हाम्रो बासु ढकालज्यू, ध्रुव थापाज्यू। त्यसै गरी हुनुहुन्छ हाम्रो पहिलो चरण कार्यक्रम सञ्चालक श्री तोया दाहालज्यू, तोया दाहालज्यू। र संयोजक समितिका सदस्य श्री विष्णु गुरुङ एकदालज्यू। धन्यवाद। यस पश्चात हाम्रो यस कार्यक्रमलाई सम्पन्न गरिदिनु हुन र विभिन्न साहित्य प्रेमी साथीभाइहरूले लेख्नुभएको साहित्यको उचित लेखाजोखा गरेर त्यसलाई निर्णयसम्म पुर्याइदिनु हुने हाम्रो निर्णय मण्डलीको तर्फबाट म यस सर्टिफिकेट फेरि लिनको लागि म यहाँ निमन्त्रण गर्न चाहन्छु श्रीमती गीता बजगाईज्यू, आदरणीय दाई मदन बित्युङज्यू, त्यसै गरी श्री बासु ढकालज्यू, तपाईँ फेरि पनि यहाँ हुनुहुन्छ र यहाँ यो निर्णायक मण्डलीको हिसाबले धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूलाई। त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई यस स्थान उपलब्ध गराइदिनु हुने हाम्रो साह्रै एकदम हितैषी मित्र, मृदुभाषी सहयोगी यस रेस्टुरेन्टका सञ्चालक श्री पूर्ण शेर्पाज्यूलाई म यहाँ एउटा सर्टिफिकेट दिनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्णजी। ओके, त्यसै गरी समितिका सदस्य र हाम्रो अघि भानुभक्तको बारेमा डिटेलमा उहाँले एक्सप्लेन गर्नुभयो। साह्रै मिठो, साह्रै मृदुभाषी हाम्रो सहयोगी र नेन्सका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय डाक्टर टिका लम्सालज्यू। एउटा फोटो त्यहाँनिर खिच्न फोटो। धन्यवाद। सर्टिफिकेट डिस्ट्रिब्युसन अनुरोध गर्दै यसभन्दा पछाडि यहाँ हाम्रो यसै हलमा एनआरएन एनसिसी युएसए र नेपाली जनसम्पर्क समिति क्यालिफोर्नियाको एउटा सानो कार्यक्रम, त्यो कार्यक्रमको उद्देश्य नेपालमा बन्दै गरेको संविधानप्रति यहाँहरूको सल्लाह र सुझाव, यसको लागि धारा उपधारा निर्माण गर्नुपर्ने हुँदा त्यसमा सल्लाह र सुझाव स्वरूप एउटा कार्यक्रम यहाँनिर आयोजना हुन गइरहेको छ। लगत्तै पछाडि यहाँहरू चाहनुहुन्छ भने त्यस कार्यक्रममा सहभागी हुन अनुरोध गर्दै म यो माइक तेज दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, यहाँहरूको सहभागिताले यो 202औँ भानु जयन्ती समारोह सम्पन्न भएको छ, सफल भएको छ। यसको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने भानु जयन्ती समारोह समितिका पदाधिकारीज्यूहरू अनि मूल्याङ्कन टोलीमा बसेर आफ्नो विवेक प्रयोग गरेर मूल्याङ्कन गरिदिनुहुने श्रद्धेय अग्रजहरू अनि सर्जकज्यूहरू, तपाईँहरू नभएको भए यो कार्यक्रम पक्कै पनि सफल हुँदैन थियो। हामी Nepali Association of Northern California यस अर्थमा हामी खुसी व्यक्त गर्छौँ। यहाँहरूले पत्याउनु भयो, यो भानु जयन्ती समारोह सम्पन्न भयो। यति भन्दै यो सम्पन्न भएको छ, यहाँहरूले सहयोग गर्नुभएको छ। मलाई धेरै बोल्न आउँदैन, साहित्यमा मन लाग्छ, सुन्न मन लाग्छ, तर आफू म जान्दिनँ। त्यसैले म छोटो कुरा समापन गर्नभन्दा अगाडि एउटा सानो सूचना जारी गर्दै समापन गर्न चाहन्छु। यही अगस्तको 16 तारिकमा यही नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाले नेपाल नाइट कार्यक्रम गर्दैछ र त्यसमा त्यो कार्यक्रम हामीले नेपालमा गएको भूकम्प पीडितहरूको सहयोगार्थ नै गरिराखेका छौँ। त्यहाँबाट उठेको पैसा हामीले भूकम्प पीडितहरूलाई नै पठाउने योजना गरेका छौँ। त्यस्तै 22 तारिकमा पनि, अगस्तको 22 तारिकमा पनि यसै संस्थाले तिजको कार्यक्रम गर्दैछ। महिलाहरूको एउटा पावन चाड हो। त्यसमा यो सँगै यति सूचना गर्दा गर्दै म यहाँहरूलाई फेरि पनि आफ्नो धेरै बित्तो कामहरू छोडेर यहाँ आएर यो सफल पारिदिनु भयो, धन्यवाद दिन्छु र यो कार्यक्रम यही नै विसर्जन गरेको घोषणा गर्दछु। धन्यवाद।